यो कार्यक्रम चाहिँ यस्तो कार्यक्रम होस् जसले चाहिँ सामाजिक सञ्जालदेखि लिएर जति पनि टिभी हेर्नुहुन्छ अथवा युट्युब हेर्नुहुन्छ या सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ, उहाँहरूले यो कार्यक्रम हेर्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ के लागोस् भन्दाखेरि जो व्यक्तिले प्रश्न गर्छ त्यो व्यक्तिले चाहिँ यो समाज बुझेको छ, यसले चाहिँ यो समाज बुझेको छ, उसले हरेक तबकाका जनताहरूको विषयमा बोल्न सक्छ अथवा उसले चाहिँ प्रश्न गर्न सक्छ। प्रश्न गर्नु भनेको समस्या बुझेर मात्रै प्रश्न गर्न सक्छ। त्यही भएर चाहिँ हाम्रो लक्षित यो कार्यक्रम भनेको जनप्रतिनिधि भन्दा पनि जनता चाहिँ बढी हो र आगामी दिनमा आउने नेताहरू अथवा भनौँ त्यो समाजका अलि सामाजिक व्यक्तित्वहरू जो चाहिँ भोलि बिहान चाहिँ समाजमा जाँदै गर्दा अथवा चाहिँ सोसल मिडियामा जाँदै गर्दाखेरि मान्छेले त्यो भिडियो क्लिप्स हेर्दै गर्दाखेरि के चाहिँ फिल हुनपर्छ भन्दाखेरि उहाँले गरेको प्रश्न ठिक छ अथवा उसले चाहिँ यो सम्बन्धको समाजलाई सोध्दो रहेछ भन्ने खालको त्यो खालको एउटा चाहिँ सामाजिक मुहिम चाहिँ ल्याउने हो कि भन्ने खालको हाम्रो प्रयास चाहिँ अहिले चाहिँ रहेको छ।
दाइ दाइ यहीँ मेरो पछाडि छ। सिँगै फोहोर गरेर आएको मैले हेर्दै।
किनकि हामीले हेर्ने गर्छौँ बालेन त्यत्तिकै बालेन भएको चाहिँ होइन, किनकि उसको सामाजिक सञ्जाल एकदम स्ट्रङ छ, रवि लामिछानेको त्यस्तै छ। भनेपछि हामी सैनामैनावासी या कञ्चनवासी या रूपन्देहीवासी तिनी धेरै राम्रा नेताहरू छन् जसको चाहिँ आवाज चाहिँ के भन्दा हामी प्रश्नले चाहिँ आक्रोशित भएर प्रश्न चाहिँ सोध्यौँ र जवाब के हो भन्दाखेरि तपाईँ लामो भयो अलिकति चाहिँ के भन्दाखेरि जनताले अपेक्षाकृत नभए पनि के भन्दा त्यो जनताको चाहिँ प्रश्नकर्ताको चाहिँ आवाज चाहिँ अलिकति चाहिँ कम भयो कि भन्ने चाहिँ त्यो खालको प्रयास भएको हुनाले यो जनतासँग जनप्रतिनिधि कार्यक्रम चाहिँ सञ्चालन गरिएको छ। र यो जनतासँग जनप्रतिनिधि कार्यक्रममा हामीले पहिला सुरु के भन्थ्यो, अनिवार्य रूपमा मेयर उपमेयरहरू आउनै पर्छ भन्ने खालको हाम्रो थियो। तर के भन्दा जनतासँग जनप्रतिनिधि भनेको त्यहाँको वडा अध्यक्ष पनि हो, वडा सदस्य पनि हो, कार्यपालिका सदस्य पनि हो। त्यही भएर हामीले मेयर साहबलाई के भनियो भन्दाखेरि मेयर साहब आउनु टाइम मिल्छ भने तपाईँ आउनु होला, किनकि यो कार्यक्रम भनेको विशुद्ध वार्ड नम्बर 9 को कार्यक्रम हो। 9 को कार्यक्रममा तपाईँ अभिभावक सैनामैनाकै हो, तर चाहिँ यो कार्यक्रम चाहिँ के भन्दाखेरि जनतासँग जनप्रतिनिधि हामी त्यस्तो नेताहरूलाई खोजिरहेका छौँ, त्यस्ता आवाजहरूलाई खोजिरहेका छौँ जसले चाहिँ भोलि यो समाज सैनामैना लगायत लुम्बिनी प्रदेश या यो क्षेत्र चाहिँ हाँक्न सकौँ या उनीहरूको चाहिँ आवाजहरू हामीले चाहिँ बुझिराख्न पाऊँ या भने आम मिडियाका बौद्धिक व्यक्तिहरूले उनीहरूको आवाजहरू सुनिराख्न पाऊँ, त्यस्तो खालको चाहिँ प्रयास गर्ने हो कि भन्ने चाहिँ हामीले प्रयास गरेका छौँ। र हामीहरू चाहन्छौँ यो कार्यक्रम सुरुवात चाहिँ भएको छैन, मैले यो रूपरेखा बताइरहेको छु। हजुरहरूले यो विषयमा प्रश्न गर्दाखेरि प्रश्नको जवाब यदि नगरसित चाहिँ सम्बन्धित रहेको खण्डमा हामीले मेयर साहबलाई फोन गरेका छौँ, मेयर आउनुहुन्छ होला, वार्ड नम्बरको 11को चाहिँ अहिले चाहिँ अध्यक्ष उसमा हुनुहुन्छ उहाँ चाहिँ होइन, आए पनि नआए पनि हामीले उहाँलाई चाहिँ प्रश्न चाहिँ फेरि पनि उहाँको टेबलमा गएर प्रश्न गरेछौँ। तर के हो भन्दाखेरि त्यो प्रश्न चाहिँ अझै मेयरले भन्दा पनि जनताहरूले चाहिँ यो प्रश्नको जवाब चाहिँ मेयरले दिनपर्छ भन्ने खालको चाहिँ आवाज चाहिँ आयो। त्यस्तो खालको प्रश्नहरू चाहिँ तपाईँको बिचमा आयो भने पक्कै पनि हामीले चाहिँ खोजेको चाहिँ एउटा असल नेता अथवा चाहिँ भविष्यका नेताहरू चाहिँ हामीले चाहिँ पाउन सक्छौँ प्रत्येक वडाबाट भन्ने खालको त्यो खालको एउटा रूपरेखा हामीले तयार गरेका छौँ। र हामी चाहना हाम्रो के छ भन्दाखेरि प्रश्नकर्ता छोटो शब्द सम्झिनु होला, कमसेकम फेसबुकमा जाँदा 3 मिनटको या 5 मिनटको भिडियो चाहिँ मान्छेले आफूले पनि हेरुन्, सेयर पनि गरून्, या पनि आफूले नहेरे पनि कमसेकम चाहिँ म्यासेजमा चाहिँ सेयर गर्दा देख्छन् भन्दाखेरि आफ्नो साथीहरूको म्यासेजमा सम्बन्धित म्यासेजहरूमा चाहिँ पठाइदियोस्, उसले चाहिँ आज यो चाहिँ भनेछ नि भन्ने खालको त्यस्तो खालको बौद्धिकता चाहिँ यो ठाउँबाट देख्न पाइयो भने पक्कै पनि अबको 5 वर्षपछि या 10 वर्ष एउटा असल नेता चाहिँ हामीले पाउनेछौँ। त्यस्तो खालको अभियानमा हामी जुट्दै गर्दाखेरि आज चाहिँ यो कार्यक्रम सञ्चालन गर्न सुरुवात गरेका छौँ। पहिला मलाई याद छ यही कार्यक्रम सञ्चालन गर्दाखेरि दिपकजीहरू पनि अहिले त्यहाँ बहस गर्दै हुनुहुन्थ्यो, धेरै कुराहरूको चाहिँ प्रश्नहरू उठ्थे, त्यसको समाधानतिर चाहिँ कति भयो कति भएन त्यो आगामी दिनले बताउला छ। यदि समाधान भएनन् भने नयाँ नेताहरू चाहिँ जन्मिन्छन् त्यहाँ चाहिँ, किनकि त्यो पूर्ति नगर्ने नेताहरूलाई जनताले व्यवस्थापित गर्छ र नयाँ नेताहरू चाहिँ जन्मिन्छन्। त्यो खालको चाहिँ बुझाइ चाहिँ अहिले समाजमा रहेको हुनाले हामीले यो कार्यक्रमलाई आज चाहिँ बिल्कुल योचोटि विगतको अभ्यासबाट हामीले फरक तरिकाले सञ्चालन गरेको तपाईँलाई जानकारी गराउँदै यो कार्यक्रम तपाईँहरूको कार्यक्रम हो।
हेलो, हजुर, तपाईँलाई खबर थिएन।
तपाईँहरू चाहिँ सामाजिक सञ्जालमा अथवा मिडियामा तपाईँ जाँदाखेरि तपाईँहरू असल छविको रूपमा चाहिँ एउटा नेताको रूपमा चाहिँ तपाईँहरू चित्रित हुनुहुनेछ। हामी आगामी दिनमा हामीले यी विरोधीहरूलाई कसलाई लिने होला भनेर कसैले सोध्दै गर्दाखेरि यो व्यक्तिलाई बोलाउँदाखेरि उहाँले चाहिँ समाजको जोरदार रूपमा चाहिँ उहाँले चाहिँ आवाज उठाउन सक्नुहुन्छ।
आउनु।
उहाँ चाहिँ पार्टी हेर्नुहुन्न, उहाँले जनता हेर्नुहुन्न, उहाँले चाहिँ आवाज चाहिँ सोध्न सक्नुहुन्छ। उहाँको आवाज चाहिँ बुलन्द छ भनेर हामीले अथवा रूपन्देहीका मिडियाका साथीहरूले चाहिँ बुझ्ने खालको त्यो खालको चाहिँ व्यक्तिहरू रूपमा सैनामैनाबाट पनि 8-10 जना चाहिँ पैदा हुन् भन्ने खालको यो कार्यक्रमबाट पनि छ।
छिटो हुँदैछ। आउनु त आउनु, एक घन्टा।
म यति जानकारी गराएँ र विशेष गरेर सार्वजनिक सुनवाई कार्यक्रम हामीले विगत 5 वर्षदेखि हामी कन्टिन्यू चलाउँदै गर्दा नगरपालिकाले तपाईँको 3टा वर्षको अनिवार्य गरेको हुन्छ, तर 3टा गर्दाखेरि के हुन्छ भन्दा सैनामैना भरिकै हुन्छ, त्यो दिन पनि प्रश्न गर्दा पनि भ्याइन्न।
होइन, धेरै मान्छे आउनु।
तर यो प्रश्न भनेको ठ्याक्कै वार्ड नम्बर 7 को यहाँ के समस्या छन्, के गर्दा त्यसको समाधान हुन्छ।
यहाँको समस्याको समाधान मेयरले गर्ने हो कि वडाले गर्ने हो अथवा हामीले के गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर यो कार्यक्रमको सञ्चालन गर्नेछौँ। यो हाम्रो नयाँ अभ्यास हो। यो सायद यसले चाहिँ सार्थकता पाउने आगामी दिनबाट यसको रूपरेखा यसरी नै चल्नेछ। यदि रूपरेखा फेरि पनि अब मेयरै चाहिन्छ या उपमेयरै चाहिन्छ या प्रशासनिक अधिकृत चाहिन्छ भन्ने खालको त्यस्तो भयो भने फेरि हामीले फरक तरिकाले अर्को चाहिँ खाका कोर्नेछौँ। मेयर र उपमेयर अलि हाबी भएको देखेको हुनाले अलिकति यसको चाहिँ मोडल चाहिँ चेन्ज गरेको भन्ने जानकारी गराउँदै अब हामी चाहिँ सुरु चाहिँ गर्छौँ। गरेर यो तपाईँको टेलिभिजनबाट चाहिँ प्रसारण हुने युट्युबमा रहने अबको 50 वर्षपछि या 20 वर्षपछि पनि युट्युबमा गएर 2081 साल यति महिना यति गतेको दिन चाहिँ हामीले यति वर्षको हुँदै गर्दाखेरि यो समाज परिवर्तनका लागि हामीले यतिसम्म आवाज उठाएका थियौँ भनेर चाहिँ आफ्ना नाति या आफ्ना सहकर्मी साथीहरूलाई या नयाँ नेतालाई होइन, त्यहाँ युवा नेताहरूलाई चाहिँ यो भिडियो देखाउँदै गर्दा हामीले यो समाजमा लडेको व्यक्ति हो भनेर त्यो खालको चाहिँ पहिचान चाहिँ बोकोस् र यो इतिहास चाहिँ रहोस्, यस्ता कार्यक्रमहरूको सधैँ मूल्य चाहिँ रहोस् भन्ने खालको त्यो खालको चाहिँ हामीले प्रयास गरिरहेका छौँ। त्यो प्रयासमा तपाईँहरू सार्थकता, तपाईँ नेताहरू हुनुहुन्छ होइन, यहाँ समाजसेवी पनि हुनुहुन्छ, त्यसमा तपाईँ अब्बल चाहिँ निस्किनुहुनेछ त्यो आशा गर्दै म कार्यक्रम चाहिँ सुरुवात गर्छु। दिनेशजी सुरु गरौँ है। नमस्कार, यति बेला कार्यक्रम प्रस्तोता भुवन जीसी तपाईँको सामने आइपुगेको छु। विशेष गरेर जनतासँग जनप्रतिनिधि कार्यक्रम हामीले साझा टेलिभिजन एचडी र साझा टेलिभिजनका फेसबुक पेजहरू, टिकटक लगायतका सोसल मिडियाहरूमा काटेर अथवा त्यसका मुख्य बुँदाहरूलाई, मुख्य प्रश्नहरूलाई हामी काटेर आम जनताको सामने पुर्याउने प्रयास गर्दछौँ र ती धारणाहरूलाई हामीले व्यक्तिगत रूपमा पनि या संस्थागत रूपमा सम्बन्धित व्यक्तिहरूलाई सोध्ने अथवा मिटिङमा गएर राख्ने या भने अरूको इन्टरभ्यूमा चाहिँ वार्ड नम्बर 9मा जाँदै गर्दाखेरि त्यहाँका यो व्यक्तिले चाहिँ यो प्रश्न गर्नुभएको थियो, यहाँको जनतालाई यो आवश्यकता छ, तपाईँले किन पुरा गर्नु भएन भनेर त्यो प्रश्न पनि तपाईँको प्रतिनिधित्व गर्दै हामीहरूले त्यो टेबलमा प्रश्न सोध्न पाइयोस्, त्यो जनताहरूको चाहिँ चासो र सरोकारहरू चाहिँ बुझ्न पाइयोस् भनेर आज जुन यो कार्यक्रम सञ्चालन गरेका छौँ, यो कार्यक्रममा सञ्चालन गर्नका लागि आइदिनु हुने सम्पूर्ण सर्वप्रथम सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। म कार्यक्रम सुरुवात गर्न चाहन्छु। यति बेला हामीसँग धेरैजना चाहिँ आउनुभएको छ र धेरैजना हामी यसरी मान्दछौँ, यो प्रश्न भनेको तिनवटा प्रश्न आम जनताको प्रश्न हो, एउटा नेताको प्रश्न आम जनताको प्रश्न हो, एउटा सामाजिक व्यक्तिको, एउटा महिलाको एउटा प्रश्न भनेको त्यो महिलाको प्रतिनिधित्व गर्छ भन्ने कुरा बुझाइमा पनि हामीले धेरैजना पाएका छौँ। किनकि यहाँ चाहिँ वार्ड नम्बर 9मा वडा अध्यक्षको रूपमा चाहिँ आफ्नो उम्मेदवारी दिनुभएका, नेताको रूपमा पहिचान गर्नुभएका, केन्द्रसम्म पहुँच भएका व्यक्तिहरू हामीसँग आउँदै गर्दाखेरि यो कार्यक्रमको गरिमा चाहिँ पक्कै पनि उच्च रहनेछ भन्दै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यति बेला हामीहरूले सैनामैना नगरपालिका मेयर फणेन्द्र प्रसाद शर्माज्यूलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँ क्रमिक रूपमा जोडिन सक्नुहुनेछ। त्यसै गरेर बिनाजी उपमेयरज्यूलाई पनि हामीले गरेका छौँ र विशेष गरेर जीवन ज्ञवाली सरलाई चाहिँ मैले फोन गरेको थिएँ, उहाँले व्यस्तता हुनुहुन्छ, सबैलाई थाहा नै छ। त्यो विषयमा तपाईँलाई जानकारी गर्दै अहिले यति बेला हामीसँग रहनुभएका सैनामैना वार्ड नम्बर 9 का वडा अध्यक्ष भानुभक्त पाण्डेज्यूलाई जवाबदेहीका रूपमा चाहिँ परिचित भइदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विष्णुकुमारी विश्वकर्मा सदस्यज्यूलाई पनि यदि आउनुभएको छ, भित्र अगाडि आएर चाहिँ आसन जवाबदेहीको रूपमा चाहिँ आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर देवी माया बलालज्यूलाई पनि अगाडि आएर नै जवाबदेहीको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै केवल थारूज्यूलाई पनि म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर तुलसी प्रसाद रिजालज्यूलाई पनि म अनुरोध गर्दछु। तर मैले यहाँ चाहिँ एउटा कुरा छुट्याए जस्तो पनि लाग्यो। कार्यपालिका सदस्य टेकबहादुर विकज्यू पनि आउनुभएको छ, कृपया अगाडि आएर नै परिचित भइदिनु होला। मैले चाहिँ अलिकति चाहिँ अगाडि बढाउनु पर्नेमा पछाडि भएकोमा क्षमा प्रार्थी छु। र विशेष गरेर यहाँ धेरैजना चिर परिचित व्यक्तिहरू पनि आउनुभएको छ र राजनीतिक दलका व्यक्ति र सामाजिक व्यक्तिहरू आउनुभएको छ, जो चाहिँ जसको प्रश्न चाहिँ पक्कै पनि हामीलाई पनि मार्गनिर्देशित गर्नेछ र यो सैनामैना वार्ड नम्बर 9 को समग्र विकास र चुनौतीका विषयमा यस्ता प्रश्नहरू उठ्नेछन्, जसले चाहिँ भोलि बिहान हामीले चाहिँ समग्र रूपमा चाहिँ सबैलाई प्रश्न गर्न पाइयोस् र चाहिँ बजेट बनाउँदै गर्दाखेरि त्यो कस्तो बजेट बन्दैछ वार्ड नम्बर 9 को भन्ने विषयमा चर्चा तथा परिचर्चा गर्न चाहिँ हामी चाहिँ अब्बल हौँ। त्यो खालको प्रश्न चाहिँ लिने प्रयास गर्दछौँ। यति भन्दै म अगाडि नै अध्यक्षज्यूलाई चाहिँ म अगाडि नै बोलाएँ।
सैनामैना वार्ड नम्बर 4 र 9 को बजेटको विषयमा तुलना गर्दाखेरि वार्ड नम्बर हामीले नगरपालिकाले बजेट बनाउँदाखेरि भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले र त्यहाँ उठेको करको हिसाबले बजेट बनाउँदाखेरि वार्ड नम्बर 1 भौगोलिक हिसाबले र जनसङ्ख्याको हिसाबले र राजस्वको हिसाबले धेरै उठ्दाखेरि त्यहाँ अरू वार्डभन्दा बढी बजेट पर्दछ। र वार्ड नम्बर 4 कोमा त्यहाँ अलिकति सक्रियता हाम्रो मेयर साहब पनि त्यहीँ भएको अनि केन्द्रमा विष्णु पौडेल पनि रूपन्देही जिल्लामा सबैभन्दा धेरै बजेट हाल्ने मध्ये र आफ्नो क्षेत्र रूपन्देही क्षेत्र नम्बर 2 परेको हुनाले अलि बढी बजेट सैनामैना वार्ड नम्बर 4 र 1 मा परेको देखिन्छ। हामी अहिले वार्ड नम्बर 9 मा पनि बजेटको तुलनामा त्यति अरू वार्डभन्दा त्यति कमी त हामी पनि छैन र तुलनाको हिसाबले गर्दाखेरि भागबन्डा गर्दाखेरि भौगोलिक जनसङ्ख्या र करको हिसाबले हुने हुँदा यो बजेट अलिकति कम भए जस्तो देखिएको मात्रै हो।
जस्तो कि वडामा जति पनि चुनावी अभियानहरू हुन्छ नि, चुनावी अभियानमा के भनिरहेका हुन्छ भन्दाखेरि हामीहरूले यो गर्नेछौँ, यो गर्नेछौँ, धेरै आशाका किरणहरू छन्। तर अहिले चाहिँ अब जस्तो केन्द्रको लिङ्क भएन भन्ने कुरा पनि भयो। तपाईँको वडाको पनि त राम्रै छ नि, भूषण ढकालजी नजिकै हुनुहुन्छ, मान्य अहिले त मन्त्री पनि हुनुभएको छ। त्यस्तै गरेर चाहिँ अब विकासकर्मी नेता भनेर चाहिँ हामीले धेरै प्रचार गरेका व्यक्ति यहाँदेखि जितेर जानुभएको छ केन्द्रमा। के हुन्छ यो खास पहिचान पहुँच पुग्न सकेन कि वडाको के छ खास यसमा?
यो पहुँच त सरकारमा भर पर्दो रहेछ। जसको सरकार छ उसै त जुन वडाले जसको सरकार हुँदाखेरि जुन वडाले जितेको छ जुन हुँदैछ अलिकति बढी आफू केन्द्रित पनि भएको देखियो केन्द्र सरकार प्रदेश सरकार। यस्तो हुन हुन्न भन्छु यो मैले। अब बजेट माग्न जाँदाखेरि यो हामीले जितेको वाडा होइन के अरे भनेदेखिका पनि कुराहरू यो सुन्ने, यो माथि नैदेखि सुधार्नु पर्ने पनि छ। जहाँ जति आवश्यकताको आधारमा बजेट छुट्याउनु पर्नेछ त्यो नहुँदाखेरि अलिकति हामीले जित्दाखेरि नेकपा एमालेको टिकट ल्याएर जित्दाखेरि अहिले त म स्वयं जनता सबै जनताको भए तापनि नेकपा एमालेको टिकट ल्याएर जितिसकेपछि प्रदेश सरकार र केन्द्र सरकार नहुँदाखेरि हाम्रा सांसदहरूले बजेट अलि भने जस्तो पार्न चाहिँ नसकेको हुने रहेछ। अब त्यो सेड्युल चाहिँ मिलेको छ तलदेखि माथिसम्म। अबका दिनहरूमा सोचे जस्तो बजेट बढ्छ भन्नेमा म पूर्ण विश्वस्त दिलाउन चाहन्छु।
साझा टेलिभिजनलाई सर्वप्रथम त यस जनतासँग जनप्रतिनिधि, जनतासँग जनप्रतिनिधि, जनप्रतिनिधि सबै हुन्छ, जनता अलिक कम भइरहेछ है। यहाँ मेयर साहब पनि भएको भए धेरै राम्रो हुन्थ्यो। यो प्रश्न मैले दुवैजनालाई राख्न गइरहेको छु। साथै जनप्रतिनिधि अनि कार्यपालिका सदस्य पनि यही हुनुहुन्छ। मेरो एउटा मनमा उठेको कुरा, तपाईँहरू जनताको जनप्रतिनिधि हो। हाम्रो वडा भनेको अलिकति गरिबी, अलिकति सुगमवासी बढी भएको ठाउँ हो। अब भनेको यो चैत वैशाख जेठ असार खेतीपातीको समय पनि लगत्तै आइरहेको छ। त्यो खेतीपातीको समय आउँदै गर्दा कुनै खाडल उखल जग्गाहरू धेरै छ, सुगमवासी जग्गा छ। कतिपय मलाई धेरैले फोन गरेर भन्नुहुन्छ, लौ न यो जग्गा समाउन के गर्नुपर्छ। आजसम्म मेयर साहब यही भएको भए मेयर साहबको लागि यो प्रश्न एकदम एक नम्बर मेयर साहबको लागि यो प्रश्न हो। चुनाव नजित्दाखेरि आउने सबै कुराहरू हुन्छ भन्ने, अनि वडा पनि भानु सरलाई पनि मैले भन्न चाहन्छु, यो के हो विषय? नगरको विषय हो या केन्द्रको विषय हो या प्रदेशको विषय हो? एक्लै छिमेकी कञ्चनमा चाहिँ 500-1000 रुपियाँ तिरेर काम गर्न पाउने, दिनभरि काम गर्नुहुन्छ, दिनभरि खेत समाउनुहुन्छ, उहाँहरूले खेतीपातीको लागि गर्नुभएको छ होइन। यो सैना महिनामा मात्रै नमिल्ने के कारण हो, त्यो चाहिँ मेयर साहबले बताइदिनु पर्ने हो। साथै अब मेयर साहब हुनुहुन्न, वडा अध्यक्षज्यूले पनि बताइदिनु होला भन्दै अरू त अब नियमित छ, ठिकै छ भन्दै मेरा दुई शब्द यही टुङ्गाउँछु। हस्, धन्यवाद है।
कुरा वडा जो मैले पनि अस्ति चौकीमा चाहिँ मैले तपाईँलाई देखेँ होइन, समस्या के छ भन्दाखेरि हुन त सैना महिनामा सायद वार्ड नम्बर 9 र चाहिँ माटोको लागि सैना महिना निर्भर रहने भनेको शुद्धोधन गाउँपालिका नै हो। प्रक्रिया शुद्धोधन गाउँपालिकामा अलिकति सरलता छ कि सायद के छ त्यो थाहा भएन। त्यहाँदेखि चाहिँ यहाँको इँटा भट्टाहरूको लागि चाहिँ म्याक्सिमम् माटो आउने त्यही हो। तर सैना महिना त्यो जटिलता चाहिँ केमा रहेको छ? कुनै ठाउँमा निक्लेको अवस्था पनि देखिन्छ, कुनै ठाउँमा चाहिँ तपाईँको समस्या परेर फेरि चौकीमा जाने, चौकीसित चाहिँ फेरि आम जनताले जो व्यापारीहरू हुनुहुन्छ उहाँहरू चाहिँ जुधिरहेको, लडिरहेको, जरिवाना तिरिरहेको अवस्था चाहिँ देखिन्छ।
यो खास वडाको केही त्यसमा भूमिका रहन्छ कि रहन्न? पहिलो कुरो
धन्यवाद कार्यक्रम सञ्चालक गणज्यू र प्रश्न गर्नुभएका मेरा साथी समाजसेवी आशिष ज्ञानज्यूलाई म विशेष धन्यवाद दिन चाहन्छु। हामी सूचना प्रवाहमा कुनै कार्यक्रम हुँदाखेरि सूचना प्रवाहमा कुनै पनि कमी राखेका छैन। जनताको जुन आज यो जनतासँग जनप्रतिनिधि कार्यक्रममा मान्छे किन कमी हुनुभयो भन्दाखेरि सूचना प्रवाहमा हामी कहीँ पनि बाँकी राखेका छैनौँ। पूर्व जनप्रतिनिधि पुरैलाई के अरे सूचना भएको छ, नयाँ जनप्रतिनिधि त्यसै भइयो, राजनीतिक दलका सबैलाई सूचना भएको छ, टोल विकास संस्थाका सबैलाई भएको छ र बुद्धिजीवी सर्कलकालाई फोनै गरेर लगभग 30-35 जनालाई फोनै गरेर फेसबुकबाट 20-21 जनालाई ट्याग गरेर र चौकीदार घुमाएर पनि सूचना प्रवाह राम्रै भएको छ। यो चाहिँ जनतामा अलिकता कार्यक्रममा वार्डमा जानुपर्छ भन्ने चेतनाको कमीले गर्दा हो जस्तो लाग्यो मलाई। यसलाई आगामी दिनहरूमा अझै सुधार गरेर हुन यो हिजोका दिनदेखि नै यस्तै यस्तै केही कार्यक्रम हुँदाखेरि सामान्य मान्छेहरू जुट्ने, भराङभुरुङ कार्यक्रम गर्ने, हिँडिहाल्ने प्रवृत्तिले गर्दा पनि के हुन्छ भन्ने भएको जस्तो लाग्यो यो मलाई। तर हरेक कार्यक्रममा टोल विकास संस्थाहरूले पनि वार्डबाट भनेका कुराहरूलाई एकदमै चौकीदार घुमाएर घर घरमा पुर्याइदिनु हुन पनि आग्रह गर्दछु र आगामी दिनहरूमा जतिसक्दो धेरै जनतालाई ल्याएर कार्यक्रम गर्ने प्रतिबद्धता पनि गराउँछु। र जग्गा समाउने काम नभएको भन्ने भएको छ र माटो समाउँदा माटो ढुवानी गर्दा जनताले दुःख पाएको भन्ने छ। यसमा के हुने रहेछ भने कसको अधिकार कति भन्ने हुने रहेछ। हाम्रो वार्ड नम्बर 9 को अधिकार नम्बरी जग्गालाई 5 कट्ठासम्मको 510 रुपियाँ, 5 कट्ठादेखि माथि 30 रुपियाँ प्रति कट्ठाको दरले आएको खण्डमा हामीले 5 मिनटको भरमा काम गरिदिएका छौँ। माटो समाउने काम पनि भएको छ। तर ऐलानीको कुरा के भयो भने हामी वार्ड नम्बर 9 को कार्यालयबाट ऐलानी जग्गा समाउने अधिकार वार्ड कार्यालय नदिएको कारणले हामीले नगरपालिकामा पठाउनु पर्ने, नगरपालिकामा पठाइसकेपछि अनि हिजो पनि यही विषयमा माटो समाउने विषयमा हाम्रो समाजसेवी ईश्वर तिवारी अनि वार्ड सदस्य तुलसी रिजाल र म सँगै गएर मेयर साहबसँग यो कुरा राख्यौँ। मेयर साहब यो एकदमै समस्या भएको छ भन्दाखेरि अख्तियार परेको छ, अख्तियार परेको कारणले अहिले ऐलानी जग्गामा माटो समाउन दिन मिल्दैन भन्नुभयो। अनि त्यही कारणले हामी रोकिएको हो। अब आगामी दिनमा त्यो अख्तियार के कसरी परेको अनि कहाँबाट परेको भन्नेदेखि लिएर पञ्चनामा गरेर धेरै समस्या भएको छ। यसलाई जति सक्दो छिटो समस्या समाधान गर्ने प्रतिबद्धता पनि गर्दछु।
प्रश्नहरू चाहिँ आउँदै गर्छन्। म चाहिँ केही समयपछि पक्कै पनि जनताको प्रश्नको जवाब चाहिँ दिन चाहिँ पक्कै पनि आउनेछु भन्नुभएको छ। र विषय भन्दै गर्दाखेरि एउटा कुरा के छ भन्दाखेरि जस्तो हामीले पनि देख्यौँ पुराना जुन प्रतिबद्धताहरू छन् नि, प्रतिबद्धताहरू पुरा नभएको, त्यसलाई पुराना योजनाहरू यथाचित राखेर नयाँ योजनाहरू चाहिँ सुरुवात गरिएको भन्ने कुरा पनि छ। जस्तो बाहिर हामी आउँदै गर्दा पनि अहिले चाहिँ दिपकजीहरूले कुरा गर्नुभयो, यसको विषयमा हामीले पहिला सुरु सार्वजनिक सुनाइ गर्दा अथवा जनतासँग जनप्रतिनिधि कार्यक्रम गर्दा पनि त्यसमा चाहिँ यो बाटोमा भएका जति पनि कबाडवालाहरूलाई हटाउनेदेखि लिएर जति प्रक्रियाहरू थिए, नगरले चाहिँ या वडाले चाहिँ निर्णय चाहिँ गर्यो, तपाईँ त वडा अध्यक्ष हुनुहुन्थेन विगतमा, तर त्यसको कार्यान्वयन चाहिँ हुन नसक्दाखेरि वडाको विश्वास चाहिँ घटेको चाहिँ देखिन्छ पक्कै पनि। त्यो पुराना निर्णयहरूलाई चाहिँ कार्यान्वयन गर्न सकिन्न, के लाग्छ?
होइन, हामीले पुराना भइरहेका कामहरूलाई पनि निरन्तरता दिने र नयाँ कामहरू पनि सुरुवात गर्ने र पुराना भइरहेका कुराहरूलाई पनि पालना गर्ने भन्ने कुरामा चाहिँ हामी प्रतिबद्ध छौँ। हामी निर्णयहरू पालना गर्न सरसल्लाह पनि के अरे गर्छौँ। तर एउटा कुरा के भयो भने हामीलाई कतिपय कार्यविधिले छेक्दो रहेछ। जस्तै अहिले कवाडी विषय हटाउने विषयमा पहिलाको स्थानीय सरकारले अब कार्यान्वयन गरेको, तर यो निर्णयमा नगरपालिकाको कार्यपालिकाबाट पास नगरिकन मौखिक रूपमा अब हटाउने भन्दै जाँदाखेरि हटाएको, अरूहरूले हटाएको, तर जसले चाहिँ निर्णय हेरेर जुन जुन कार्यविधि हेर्दाखेरि त्यो कार्यविधिमा नभएको कारणले नहटाएको देखिएको हो। यस विषयमा धेरै छलफलहरू पनि भए, वार्डमा पनि छलफल भयो। त्यसपछि त्यो मुद्दा वार्डमा नसकिएर प्रहरी चौकीमा गएर हामी स्वयं यहाँका समाजसेवी राजनीतिक दलदेखि लिएर सबै गएर प्रहरी कार्यालयमा एक खाले सम्झौता यो भएर अबका दिनहरूमा त्यसलाई सुधार गरेर जाने भन्ने चाहिँ यो निर्णयमा पुग्यो र यसलाई हटाउने र नहटाउने विषयमा कार्यपालिकाको बैठकमा यो लगेर र हामीले कार्यविधि बनाएर हटाउनु पर्ने भए हटाउने भन्ने चाहिँ कुरा भइरहेको छ।
पनि गर्न चाहन्छु। अब पक्कै पनि अब अर्को वर्षदेखि यो बाटो चाहिँ अब यो 82 क्लियर गर्दैछ। यसको विषयमा अब टेन्डरहरू परेको प्रक्रियामा गएको कुरा धेरै कुरा आएको छ, त्यो चाहिँ रहला। तर हरेक व्यक्तिको बुटोलदेखि अहिले पश्चिमसम्म हामी जाँदै गर्दा सबैको स्वर्गको विषय के छ भन्दाखेरि वडामा कति घरहरू चाहिँ 82भित्र परे, तिनीको क्षतिपूर्ति दिन्छ कि दिँदैन, अथवा त्यो स्वयंले भत्काउने हो कि अरूले भत्काउने हो, या स्वयंले भत्काउँदा त्यसको खर्च कसले दिने हो, त्यो खालको चाहिँ कुरा भइरहेको छ। र अर्को कुरा के भएको छ भन्दाखेरि धेरै जसो ठेकदार आउँछ, बाटो चाहिँ भत्काउँछ, जान्छ र चाहिँ पछि धुलाइमे गराउँछ। साइडको बाटोहरू पहिला बनाएर चाहिँ राम्रो बाटो चाहिँ भत्काउन नदिनका लागि त्यहाँका चाहिँ जनप्रतिनिधिहरूले, नेताहरूले त्यहाँको पहल गर्नुपर्छ, सबभन्दा पहिला खबरदारी गर्ने तिनी व्यक्तिहरू भन्ने चाहिँ कुरा आइरहेको छ। त्यो विषयमा नगरपालिका या तपाईँहरू कतिको अपडेट हुनुहुन्छ?
यो बुटोलदेखि गोरसिंगे चनौटासम्म पर्ने बाटोको विषयमा यो हरेक वडादेखि सार्वजनिक सुनाइ हुँदै र हामी तिनी ठेकेदारहरूसँग त्यससँग सम्बन्धित मान्छेसँग वडामा बसेर अब बाटो बनाउँदाखेरि पहिला सुरु बाटो नभत्काउने भएका पुलहरू कलभर्टहरू बनाइसकेपछि साइड क्लियर गरिसकेपछि मात्र बाटो अगाडि बढाउने भनेर सहमति भएको छ र पहिले बाटो भत्काएर बाटो विस्तार गर्ने काम ठेकदारले गर्ने छैन। पहिला कलभर्ट र पुल बनाएर साइडका माटो फिलिङदेखि लिएर ग्राभलहरू सबै गरिसकेपछि पिच गर्ने बेलामा एकैचोटि भत्काउने सहमति पनि भएको छ। त्यो विषयमा वडा अनि नगरपालिकामा सबै सार्वजनिक सुनाइ पनि गरेर एक खाले सम्झौता यो भएर यो काम अगाडि बढेको छ र ठेकदारले पहिल्यै चाहिँ बाटो भत्काउने छैन भन्नेमा म विश्वस्त छु। र घरहरू परेका यो पुरै विस्तृत मैले कसको घर कति पर्यो भन्ने कुरो थाहा पाएको छैन। मैले ठेकदारसँग सोद्धाखेरि कतिवटा घर परे त बुटोलदेखि चनौटासम्म भन्दाखेरि 11वटा घर अलिअलि छोएका, 11वटा घर चाहिँ अलिअलि छोएका र भत्काउनु पर्ने, लगभग आधी आधी जति भत्काउनु पर्ने देखिएको हुँदाखेरि अनि तिनी 11वटा घरहरू भत्काउँदा र जुन नम्बरभित्र बाटोको मापदण्डभित्र परेका घरहरू मापदण्डभन्दा बाहिर परेकालाई क्षतिपूर्ति खासै दिँदैन र बाटोको मापदण्डभन्दा भित्र परेकालाई जुन नम्बरीमा परेका जुन पहिला सुरु 75 फुट कायम थियो नि, 75 फुटभित्र परेकालाई क्षतिपूर्ति दिएर चाहिँ काम अगाडि बढाउने भन्ने भइरहेको छ।
भनेपछि यसमा तपाईँको जस्तो वडामा आउनुभन्दा पहिला तपाईँसँग समन्वय गर्छ, खोज्छ कि खोज्दैन, कि आफै काम गर्दै जान्छ, तपाईँहरूले चाहिँ बसेर चाहिँ यदि समस्या पऱ्यो भने मात्रै जस्तो वडामा आउनुभन्दा पहिला तपाईँसँग समन्वय गर्छ, खोज्छ कि खोज्दैन, कि आफै काम गर्दै जान्छ, तपाईँहरूले चाहिँ बसेर चाहिँ यदि समस्या पऱ्यो भने मात्रै गएर ठेकदारलाई भेट्ने, त्यस्तो खालको के छ खास?
सुरुवात गर्ने बेलामा पनि वडामा आएर अनि प्रत्येक वडामा, हाम्रो वडामा मात्र नै बुटोलदेखि चनौटासम्म जति पनि हाइवेमा पर्ने प्रत्येक वडामा उसले सार्वजनिक सुनाइ गरेको छ अनि छलफल गरेको छ र पहिला वडासँग सहकार्य गरेर मात्रै काम गर्ने भन्ने भएको छ। अब आउँदा पनि वडामा नआइकन ठेकदारहरूलाई कहिले पनि काम गर्न धेरै अप्ठ्यारो पर्ने हुँदाखेरि पहिला वडामा आएर नै ठेकदारहरूले काम गर्ने गर्दछ।
हामी फेरि प्रश्नतिर लाग्छौँ। यदि प्रश्न छ भने तपाईँ सोध्न सक्नुहुन्छ। मेयर साहब आइसकेपछि धेरै चाहिँ समय चाहिँ हामीसित रहँदैन होला जस्तो छ। यदि प्रश्न छ भने तपाईँले हात उठाएर सोध्न सक्नुहुन्छ। तपाईँहरू हुन्छ नि, नत्र म जोडिहाल्छु।
म शम्भु विश्वकर्मा। मेरो प्रश्न चाहिँ हाम्रो यस वार्ड नम्बर 9 मा रहेका दलित समुदायहरूलाई चुनावमा मात्र सक्रिय र अन्य समय निष्क्रिय भएको पाइन्छ। त्यसैले मेरो प्रश्न मेयर र वार्ड अध्यक्षज्यूको लागि दलित समुदायका व्यक्तिहरूको जीवनस्तर उकास्न आर्थिक तथा सामाजिक रूपमा बलियो र सक्रिय बनाउन के कस्तो योजना र बजेटहरू तथा कार्यक्रमहरू ल्याउनु भएको छ भन्ने मेरो प्रश्न रहेको छ। धन्यवाद।
टेक्निकल मेयर, मलाई
आज चाहिँ सार्वजनिक सुनवाई 7:30 बजे भन्ने सूचना पाएको थिएँ मैले। यो अलिकता के भनेदेखि हाम्रो वार्डको वार्ड अध्यक्ष लगायत जनप्रतिनिधिसँग त हामीले चाहिँ दिनदिनै भेटघाट गरेर प्रश्न उत्तर गर्ने, कुराकानी गर्ने त गरेका छौँ। तर आज खास गरेर प्रश्न गर्नुपर्ने मेयर उपमेयरलाई अलिकता यो आयोजकलाई यो विषयमा मेरो चाहिँ कम्प्लेन छ। किन भनेदेखि फिक्स गरेर मात्रै कार्यक्रम राख्नु पर्थ्यो। अब विद्या छोराछोरीहरू स्कुल जाने बेला भयो, अभिभावक यहाँ आइदिएका छन्, 1.5 घन्टा लगभग 2 घन्टा हुन थाल्यो, उहाँहरू आउनु भएको छैन। सर्वप्रथम त यो खल्लो भयो। अरू कुराको विषयमा अब प्रश्न गर्नुपर्ने वास्तवमा के भनेदेखि मेयरसँग उपमेयरसँग हो। वार्ड अध्यक्षसँग त हामीले त सधैँ प्रश्न गर्छौँ, अहिलेसम्म के गरेका छन्, कति बजेट आयो, के गर्यो भनेर प्रश्न सोध्ने कुरो आफ्नो ठाउँमा रहला। तर के भन्दाखेरि अरू विकास निर्माणका काममा कतिपय चाहिँ नगरपालिकासँग सम्बन्धित कुराहरू उहाँहरू अनुपस्थित भएको हुनाले सोध्न पाइएन। त्यसकारण यो कुरामा मेरो अलिकता दुःख छ। उहाँहरू आउनुभयो भनेदेखि पुनः प्रश्न गर्ने।
सैन्य महिला वार्ड नम्बर 9 पिपलडाँडा टोल विकास संस्थाका अध्यक्ष शम्भु विक। मलाई त के लाग्छ भने यो हामी पहिलो कुरो नेपाली हो भन्ने बुझ्नुपर्छ। हामीले एउटा जाति विशेषलाई हेर्ने होइन कि हामी गरिबको गरिब छ, गरिबबाट हेर्ने हो। यो दलितहरू पछाडि पर्नुको कारण पनि यही हो। कतिपय दलितहरू धनी धनी छन् हैन, कतिपय गरिबहरू कतिपय दलितहरू अलि गरिब छन्। त्यो जसको पहुँच पुग्छ अनि जो अलि टाटो बाटो छ तिनका छोराछोरीहरू सबै उनीका उही दलितका केटाकेटीहरू के अरे कोटामा पढ्ने अनि ठाउँ ठाउँमा पुग्ने, अलि तलका के अरे गरिबका गरिब के अरे दलितका केटाकेटीहरू पनि सधैँभरि पछाडि परिरहने। अब हामीले हेर्ने जातीयलाई होइन, हेर्नुहोस्, दलित गुरुङ मगर बाहुन भन्ने यो भोटको राजनीति गर्ने, हाम्रो मगरको यति भोट छ, हाम्रो दलितको यति भोट छ, हाम्रो थारूको यति भोट छ भनेर हामीले भोटको राजनीति गरियो भने हामी सधैँभरि पछाडि परिन्छ। हामीले जहिले पनि को गरिब छ त्यहाँ थारूको पनि गरिब हुन पायो, दलितको पनि गरिब हुन पायो, बाहुनको पनि गरिब हुन पायो, हरेक जातिको छोराछोरीहरू गरिब हुन पाए। हामीले एउटा जातिको लागि मात्र नहेरेर समग्र जातिको लागि हेरियो भने यो विभेद चाहिँ हट्छ। होइन भने यही दलितमा पनि जातीयता छ, दलितहरूमा पनि थरहरूमा पनि तल्लो वर्ग माथिल्लो वर्ग भन्ने छ। त्यही भएर हामीले यो जुन हामीले यो समाजहरू गठन गर्छौँ, हामी यो जातिका भनेर गठन गर्छौँ, म त्यसको सबभन्दा पहिलो विरोधी। हेर्नुहोस्, मैले हामी नेपाली हो भनेर अगाडि बढियो भने हामी सबै हामी नेपाली एउटै हो। हामी कोही कताबाट आएको कोही कताबाट आएको र जुटेर फरक फरक थर मात्र भएको हो, तर हामी चाहिँ नेपाली एउटै हो भनेर अगाडि बढियो भने दलितको विभेद पनि हट्छ र धनी गरिबहरूको चाहिँ जुन क्याटेगोरीमा छुट्याउनु पर्ने हो त्यो एकमुष्ट लिएर गइयो भने सबै गरिबका छोराछोरी एकमुष्ट रूपमा अगाडि बढ्छन्। र अर्को कुरा के छ भने हामीले अलिकता तल्लो वर्गकालाई तालिमहरू दिने अनि तालिमहरू दिएर तिनीहरूलाई आय आर्जन गर्ने तालिमहरू दिएर तिनीहरूलाई अगाडि बढाउने भन्ने कुरामा त यो अलिकता तालिमहरू पनि दिइयो। अनि जुन तालिमहरूको फलदायी नहुँदाखेरि हामीले दिएको तालिम र उनीहरूले गर्न खोजेको तालिम फरक परेको हुँदाखेरि अबको यो बजेटबाट प्रत्येक टोलमा गएर कसलाई के गर्न मन लागेको छ, कुन तालिम गर्न मन लागेको छ, कुन सिप सिक्न मन लागेको छ, उहाँहरूलाई सोधेर र उहाँहरूको क्याटेगोरी छुट्याएर अनि को कोलाई कुन कुन तालिम गर्न मन लागेको छ त्यो स्पष्ट खाका तयार गरिसकेपछि उहाँहरूलाई त्यही नै तालिम दिइसकेपछि काम गर्ने इच्छा अनि उद्योग धन्दा खोल्ने इच्छा अनि दोकान खोल्ने इच्छा र अगाडि बढ्ने इच्छा हुँदाखेरि त्यो फलदायी हुन्छ भनेर अब प्रत्येक टोल टोलमा गएर जसले जे गर्न मन लागेको छ त्यही तालिम दिएर अगाडि बढ्ने भन्ने योजना बनाएका छौँ। हामी त्यसै अनुसार अगाडि बढ्छौँ। यसमा चाहिँ सबैका गरिबका छोराछोरीहरू यसैमा पर्ने विश्वस्त गराउँदै म अगाडि बढ्छु।
अब होइन यस्तो के भन्दा नगरले त तपाईँको दलितलाई त पहिला छुट्टा। त्यो हुन त हामीले बारम्बार मिडियामा भन्ने गर्छौँ एउटा शब्द, र आम चिया पसलमा पनि धेरैजनालाई भन्ने गर्छौँ, सङ्घका नेता, प्रदेशका नेता र लगायत यहाँका मेयर अथवा मेयरका उम्मेदवारहरू अथवा नयाँ नेताहरूलाई पनि।
यदि सैनामैनामा चाहिँ सम्पूर्ण दलित एक ठाउँमा भएर भोट हाल्ने हो भने लगभग 12,000 भन्दा कति हुनुहुन्छ थाहा छैन, हामीले भन्दा गर्दा 12,000 भन्दा बढी चाहिँ मत चाहिँ होला होइन, त्योभन्दा बढी नै होला, त्यो अझै धेरै छ होइन। र यो दलित वर्गलाई के भन्दा दलित वर्ग चाहिँ अब अभियसली रूपमा चाहिँ उनीहरूको भोट चाहिँ अब आस्थाको आधारमा काङ्ग्रेस, एमाले, माओवादीतिर जाने नै भयो, विकासको हिसाबमा या आफ्नो चाहिँ विचारको आधारमा चाहिँ रहने भयो। तर धेरै जसो के हुन्छ भन्दा यो दलित वर्गको लागि बजेट चाहिँ कसरी प्रयोग भयो र प्रयोग हुँदाखेरि के भइरहेको हुन्छ भन्दाखेरि एउटै दलितले को जो अलि टाठो बाटो छ उसका छोराछोरीले चाहिँ 3 चोटि 4 चोटि पनि अवसर लिने चिनेकाले, ऊ दोस्रो तालिम पनि त्यसले जो लिएको छ, सिलाइ कटाइ पनि त्यसले लिएको छ, ड्राइभिङ यस्तो पायो भने उसले पनि लिएकै छ। तर विपन्न परिवार अत्यन्तै खाँचो भएको मान्छेहरूले त्यो चाहिँ सुविधा पाउन सकेका छैनन् भन्ने गुनासाहरू छन् नि। वार्ड नम्बर 9 मा के छ?
यही त हो मेरो कुरा। नगरले छुट्याएको छ, के अरे विशेष गरी नगरले जातीयको हिसाबमा पनि छुट्याएको छ। तर हाम्रोमा के हुन्छ भन्दा बजेट थोरै हुँदाखेरि हामीले प्रत्येक जातिलाई भनेर बजेट चाहिँ छुट्याएनौँ। हामीले एकमुष्ट जुन तल्लो वर्गका मान्छेहरूलाई र गर्न खोजेका मान्छेहरूलाई, सिक्न खोजेका मान्छेहरूलाई भनेर छुट्याएका छौँ। विशेष एउटा जातिलाई भनेर छुट्याइएन। म यसको विरोधी नै हो, म त यो जातीयताको विरोधी हो। मलाई राम्रो भने पनि नराम्रो भने पनि म गरिबहरूको तलैबाट गरिबहरूलाई सबै एकै हिसाबले लिएर जानुपर्छ भन्नेमा म विश्वस्त छु। तर म यो फल्ला जाति, यो फल्ला जाति भनेर क्याटेगोरी छुट्याएर गराउँदाखेरि यहाँनिरै विभेद आउँछ। त्यही दलितमा पनि विभेद कसरी आउँछ भन्दाखेरि जस्तै अहिले जुन दलितमा अलिक धनी वर्गका दलितहरू हुनुहुन्छ नि, उहाँहरूले त्यो सबै त्यो परेका कोटाहरू अनि के अरे यो तालिमहरू सबै उहाँ माथिल्लो वर्गका पर्ने हुँदाखेरि सधैँभरि तल्लो वर्गका दलितहरू त पछाडि रहनुभयो। अनि त्यो हुँदाखेरि दलितहरू तलको सधैँ तलै हुने भयो, माथिको सधैँ माथि हुने भयो। हामीले गरिब हेर्न पर्यो कि, हामीले हरेकका छोराछोरी गरिबका छोराछोरी हेर्न पर्यो कि। सरकारले एक किसिमले छुट्याएको छ, कोटा छुट्याएको छ, त्यही कोटामा तल्लो गरिबका तल्लो के अरे दलितका छोराछोरी पढ्दैनन्, सधैँ माथिल्लो पर्छन्। त्यही भएर हामीले एकमुष्ट गरिबका छोराछोरी भने हेर्न पर्यो। यही मेरो कुरा।
के भन्दा नगरले त तपाईँको दलितको लागि त पैसा छुट्टा छ नि त, वडा छुट्टा छ कि नै?
नै छुट्टै छ, तालिमहरू छुट्टै छ। त्यसमा अब कम्प्युटर तालिमहरू गर्नुभएको छ पहिले, अब सिलाइ
त्यसमा सहभागिता कुन कस्तो तरिकाले आएको छ? त्यसमा सहभागिता
सहभागिता समावेशी तरिकाले सहभागिता आएको छ।
भन्नुको मतलब दलितबाट भनेर 3 जना यसरी यसरी आएको छ कि समग्र चाहिँ जो जसलाई इच्छा लागेको छ वडाले टोलले चाहिँ पठाइदिएको छ त्यहाँदेखि?
हामीले टोललाई खबर गर्छौँ, टोलले नाम दिनुहुन्छ, नाम दिएको आधारमा उहाँहरू तालिम गर्नुहुन्छ।
सहीबाट हामीले धेरै चाहिँ प्रश्नको जवाब लिइसकेको अवस्था छ र नगर प्रमुखज्यूको केही प्रश्नहरू बाँकी रहेका छन्, त्यो
भन्दाखेरि मैले एमाले समर्थक र जता पनि आफूले आस्था राख्न पाइयो होइन। तर मैले अघि नै एउटा कुरा गरेको छु, जस्तो हजुरले भन्नुभयो भने अझ स्टार्टर हेर्नुपर्छ के गर्नुपर्छ भन्ने कुरो चाहिँ नि त्यो हो, हेर्नेले हेर्छौँ, तर हामीले एउटा जिम्मेवार व्यक्ति पनि राखिएछ चौकीदार, त्यसलाई हामीले भत्ता स्वरूप तलबहरू पनि दिइन्छ। त्यो कुरा चाहिँ नि हामीले चाहिँ स्टारले हेर्नेले हेर्ला, तर चाहिँ हामीले जिम्मेवार भनेर खटाएर राखेको छ उसलाई जानकारी गराउनु पर्यो। त्यही भएर त्यो जानकारी नहुँदा आज उपस्थिति नभएको कारण त्यही हो। र यसो के यो चाहिँ हाम्रो तलबाट बिग्रेको छैन, माथिबाट बिग्रेको छ, नेताहरूबाट बिग्रेको जस्तो लाग्छ मलाई। जस्तो यो नगरपालिकाले आयोजना राखेको कुरा हिजो मात्रै खबर हो भन्ने मैले सुने, तर चाहिँ नि यो कुरा हामीले सर्वसाधारणलाई जानकारी गराउनु यहीँकोले हो। हिजोको आज कार्यक्रम राख्दा कोही हुन्छ कोही हुन्न, उस्तै गरी चौकीदार पनि नहोला अरे होइन। त्यसलाई चाहिँ हामीले मध्यनजर माथिले बिगारो बिगारो, तर स्थानीय तहको हाम्रो चाहिँ नि कार्यकालमा बसेको चाहिँ नि उहाँलाई चाहिँ नि सूचना चाहिँ दिन पर्यो। चौकीदार मैले हिजो पनि भन्थेँ होइन, मैले म खबर गरिदिनु मलाई भन्ने कुरा भयो थियो त्यहाँ। अब मैले भेटेँ पनि खबर गर्नु के अरे बाबु, तर हामीले खटाएर राखेको चौकीदार छ, उसलाई जानकारी गराऊ भनेको त्यही नहुँदाखेरि आज चाहिँ त्यो उपस्थिति अलिक बढी नभएको। तर आज चाहिँ नि विषयवस्तु चाहिँ हामीलाई चित्त नबुझेको भन्ने सुन्ने सुनाउने कार्यक्रम हो यो, खास भन्ने हो भने। ल म त्योभन्दा धेरै म बोलेन, बोल्न थालेँ धेरै पनि हुन्छ, लामो हुन्छ। ल हस्, धन्यवाद।
जनतासँग जनप्रतिनिधि कार्यक्रमलाई आयोजना गर्नुभएकोमा विशेष धन्यवाद साझा टेलिभिजनलाई। म चाहिँ ईश्वर प्रसाद तिवारी, नेपाली काङ्ग्रेस वडा सभापति सैनामैना 9। मैले मेरो प्रश्न मेयर साहब, वडा अध्यक्ष र कार्यपालिका सदस्यज्यूहरूलाई एकमुष्ट। हामी यो 9 नम्बर वडा भनेको अत्याधिक सुकुम्बासी बस्ती बसेको वडा हो। अहिले एकदमै जोडदारका साथ लाल पूर्जा दिने, नापी गर्ने भन्ने कुराहरू एकदमै तीव्र रूपमा आइरहेको छ र अरू वडाहरूमा पनि सुरु भइरहेको छ। हाम्रो वडामा अहिले पनि सुरु हुन सकेको छैन र त्यो नापी गरिसकेपछि लाल पूर्जा लिने कार्यक्रम पनि त्यो फेरि एकदमै महँगो छ भन्ने सुनियो। हामी अब अरू वडाहरूमा सुकुम्बासी जग्गामा बसेका भए पनि अलिक धनी व्यक्तिहरू बसेका छन्। हाम्रो वडा भनेको सुकुम्बासी बस्ती 10 धुर 1 कट्ठा लिएर बसेका, त्यही पनि दिनभरि काम गरेर साँझ छाक टार्ने व्यक्तिहरू बसोबास गर्ने वडा। यो वडामा कार्यपालिकामा तपाईँहरूले यस विषयमा, यो लाल पूर्जा लिने विषयमा यसको मूल्याङ्कन चाहिँ अलिकति केही सहज तरिकाले गरौँ भन्ने कुराहरू उठाउनु भएको छ कि छैन? 9 नम्बरले तपाईँहरूले यो सैनामैना जुन अभियान लिएको छ लाल पूर्जा वितरण गर्ने, त्यो किसिमको अहिलेको जुन रेट छ अथवा राजस्व छ, त्यो राजस्व चाहिँ तिरेर 9 नम्बरका कसैले पनि लाल पूर्जा लिन सक्ने अवस्था छैन मलाई लाग्छ है। म सक्दिनँ त्यो लाल पूर्जा लिएर मेरो जग्गाको त्यो राजस्व तिरेर मेरो जग्गाको लाल पूर्जा लिन मैले चाहिँ सक्दिनँ। त्यस्तो अवस्थामा हामी एकदमै प्रचारबाजीका साथ अगाडि लाल पूर्जा वितरण हामीले न्यून रूपमा जनतालाई कसरी सहज तरिकाले दिने, तपाईँहरू जनप्रतिनिधिहरूले कार्यपालिकामा उठाउनु भएको छ कि छैन यो कुराहरू, र मेयर साहबले यसलाई अलिकति सहज तरिकाले लिएर यसरी जाउँ न त भन्ने एउटा प्रस्ताव लिएर आउनु भएको छैन। यदि अब कार्यक्रम नीति तथा कार्यक्रम बनाउने बेला भएको छ, यदि त्यो छैन भने अब तपाईँहरूले यस नीति तथा कार्यक्रमहरूमा समावेश पक्कै पनि गर्नुहुनेछ र यो यहाँको 9 नम्बरका सुकुम्बासी बस्ती बसेका जनताहरूलाई लाल पूर्जा लिने क्रममा सहज तरिकाले उहाँको पहुँचको आधारमा, उहाँहरूको क्षमताको आधारमा लाल पूर्जा वितरण गर्नुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। र मैले एउटा कार्यक्रममा यो घर नक्सा वितरण गर्ने, घर नक्सा बनाइदिने अनि राजस्व लिने, त्यसलाई माटो पुर्ने काम चाहिँ कहीँबाट पनि उपलब्ध नगराउने, यो त अलिकति जनतालाई न्याय भयो जस्तो लाग्छ है मलाई। अब राज्य के सैनामैना नगरपालिकाले के गर्नु, मेरो सुझाव के गर्नु पर्यो भने नक्सा बनाइसकेपछि त्यसमा लाग्ने घनमिटर कति माटो हो त्यो पनि सम्बन्धित वडामा उपलब्ध छ भने सम्बन्धित वडालाई सिफारिस गर्नु पर्यो नगरपालिकाले, होइन? र एउटा वडाले कहाँको माटो त्यो उपलब्ध गराउने त्यो तोक्न पर्यो, होइन? सम्बन्धित वडामा छैन, कुनै पनि वडामा माटोहरू नभएको हुनसक्छ, कुन वडामा छ कहाँबाट उपलब्ध गर्नु। अब यहाँ अहिले एउटा घर बनाउनु पर्यो अनि जग पुर्नलाई कोहीबाट माटो ल्याउनु पर्यो भने अनि तुरुन्तै गएर पुलिस आएर लिएर गइदिन्छ, अनि त्यहाँबाट 15-20 हजार कति तिर्न पर्ने थाहा छैन। यो हुँदाखेरि हाम्रो यो यी दुईटा कुराहरूमा एकदमै कसरी कुरा उठाउनु भएको छ कार्यपालिका जनप्रतिनिधिज्यूहरूलाई मेरो प्रश्न हो। हस्, धन्यवाद।
कार्यक्रम आयोजक संस्था, यस कार्यक्रममा उपस्थित सम्पूर्ण आम्लुवा दाजुभाइ दिदीबहिनीहरू, मेरो प्रश्न के छ भन्दाखेरि प्रश्न मेरो मेयर साहबसँग थियो। मेरो सहकर्मी साथी यस वडाका वडा अध्यक्षसँग चाहिँ हाम्रा प्रश्नहरू सधैँ दैनिक रूपमा हुन्छन्, हाम्रो सल्लाह सुझाव पनि भइरहेकै छन्। अब मेरो प्रमुख तिनवटा प्रश्न छन्। एउटा के भन्दाखेरि हामीले चाहिँ यो माटोको विषय चाहिँ हाम्रो वडामा अलि धेरै उठ्ने गर्छ, कामहरू पनि भएका छन्, नभएका होइनन्। अब गर्नुपर्ने बाध्यता छ, मान्छेले घर बनाएको छ, जगमा माटो हाल्न पाएको छैन, अब त्यो जसरी पनि हाल्न पर्ने भयो। मेरा अघिल्ला अनन्य मित्रले चाहिँ के अरे पूर्जाका कुरा गर्नु, यहाँ मान्छेले घर बस्न अब जग्गा माटो हाल्न पाएको छैन, त्यसको हल कसले गर्ने हो? भोट माग्ने बेला तिमीहरूका सारा समस्या समाधान हुन्छ भन्ने, अहिले चाहिँ अख्तियार परो, यो परो परो भने के अख्तियार के परो? हामीलाई चाहिँ यहाँ पत्र देखाउनु पर्यो। हामीले मेयर साहबका बोली हामीले अचम्म छोडेन, मेयर साहबसित एउटै कार्यकक्षमा बसेर कुरा गरेर यो समस्या ल हल हुन्छ, हामीले यसरी हटाइन्छ, कबाडी जन्नेलाई भनेर अस्ति भर्खर भन्नुभयो, वडा अध्यक्ष त्यही यहाँ हुनुहुन्छ सामान्य बसेर, अनि पछि हामीले सकिन्न भन्नुहुन्छ। यसरी कसरी विश्वास हुन्छ? कसरी चाहिँ के अरे हामीले चाहिँ मेयरको प्रतिनिधिको विश्वास गर्ने। माटो समाउने विषयमा चाहिँ के भन्दाखेरि अब वडाको अधिकार छैन, वडाबाट सिफारिस लिएर गएछ, उहाँ मेयर साहबले पनि तोक लगाइदिनु हो, कर्मचारीले काम नगर्ने अरे। अनि मेयरले तोक लाउने, कर्मचारीले काम नगर्ने अरे, अख्तियारमा परेछ फेरि मेयरले त आफैले भन्ने। अनि समस्या के, यहाँ समस्या परेको हल गर्न घोला गाली छन्, के छन्, कुर्न पर्ने छन्, भत्केका छन्, कसैका घरको आड घोलाका छेउमा छन्, त्यो हल गर्न राजस्व लिने, त्यो ऐलानीको सबै कुरा गर्ने, पूर्जा दिने हो भनेर नापी पनि गर्न खोज्ने, बलक पनि छुट्याउने। अब त पूर्जा पनि किन दिनु पर्यो त ऐलानीको? त्यसो भए समाउनै नदिने, खेती गर्नै नदिने भनी, घर बनाउनै नदिने भनी पूर्जा पनि किन दिने? एउटा प्रश्न यो मेयर साहबलाई हो मेरो फेरि। अनि अर्को चाहिँ कवाडी जन्नेको पूर्व हाम्रो मेयर चित्रबहादुर कार्कीको पालामा निर्णय के भयो हामीलाई थाहा भएन। ओडामा पत्र आएछ, ओडाले चाहिँ कवाडी जन्ने व्यवसायलाई बाटोभन्दा 300 मिटर पर सार्ने भन्ने निर्णय भएर हाम्रो वाडाका दुईटा व्यवसायले सारे। हाम्रो यहाँ नजिकै हाम्रो शङ्कर जयसवाल भन्ने एकजना व्यवसाय हुनुहुन्छ, उहाँलाई हामीले सुरुमा सार्नुहोस् भने होइन, ओडाले चाहिँ पत्र काटे काटै थियो, तर हाम्रो भनाइ के थियो भने व्यवस्थित गर्नुपर्छ, व्यवसाय गर्दा अरूलाई असर गर्नुहुन्न भन्ने हाम्रो भनाइ हो। अहिले पनि त्यही भने यहाँ साथीहरू कोही कोहीले ए तिमीहरूले व्यवसाय गर्न नदिने भनेर उफ्रिनुहुन्छ, बाह्र हात उफ्रिनुहोस् तपाईँहरू। तर मेरो भनाइ के हो भन्दा मेरो भनाइ व्यवसाय सबैले गर्न पाउनुपर्छ, तर के भने कानुनको परिधिमा रह्यो। त्यसपछि उहाँले त्यो नगरिसकेपछि यहाँ वडा अध्यक्षको रोगहरूमा हामी सबै त्यस्तै लगभग 15-20 जना बसेर तपाईँले पटक पटक चाहिँ भन्दाखेरि पनि अटेरी गर्नुभयो, कानुन विपरीत तरिकाले व्यवसाय गर्नुभयो, अरूलाई समाजलाई असर पुर्याउनु भयो, त्यही भएर तपाईँले सार्नुपर्छ भनेर यहाँ बसेर सबै उपस्थितले एक मतले निर्णय गरियो। कसैले त आधै डोजर लाएर फालिदिनुपर्छ पनि भनियो यहाँ, कसैले 15 दिन भन्नु भनेपछि शङ्कर जयसवालले आफैले मलाई धान काटेपछिको समय दिन पर्यो भनेर उहाँले भनेपछि 6 महिना लाग्ने भयो। साथीहरूले मान्नुहुन्थ्यो र मैले भने ल ठिक छ, व्यवस्थित ढङ्गले उहाँले गर्नुपर्छ, 6 महिना समय उहाँलाई दिनुपर्छ, त्यसरी लहेटमा हुन्न भनेर मैले भने। मैले अझै त्यहाँ के जोड दिएर भनेछु भने शङ्कर जयसवालको बासिन्दा अलि परका हुन्, हाम्रो नेपाली घर हुन् हुन त, तर उता सर्लाही रौतहट कटा उहाँको घर हो। यहाँ चाहिँ उहाँ चाहिँ एक्लो जस्तो हुनुभयो, सबै लाएर मलाई एक लाख भन्ने हुन्छ कि भनेर शङ्करजी तपाईँलाई हामीले यो विषयमा मात्रै अप्ठ्यारो परेर समाजलाई तपाईँलाई सार्नलाई अथवा व्यवस्थित गर्न भनेको होइन भने तपाईँको अरू कुरा तपाईँलाई जे पर्छ हामी छौँ है, यस्तो अन्यथा नसोच्न होला भनेर मैले त्यति पनि भनेर सही गरियो। पछि चाहिँ गर्दा गर्दा त्यहाँ चाहिँ अब त्यस्तै व्यवसाय गर्दा त्यस्तै घरामन भयो, चौकीमा मुद्दासम्म पिट्यो भनेर हालिदियो हामीलाई। पछि छलफल हुँदाखेरि पिटेको त होइन, यसो भनाभन मात्रै भएको भन्ने भयो। हामीलाई चाहिँ जब निवेदन हालेर पिटो मार्न खोज्यो भनेर निवेदन हालेपछि पछि होइन भनेपछि कारवाही हुनु पर्छ कि पर्दैन त्यसलाई? अनि गएका मान्छेले बोल्न पर्छ कि नै त्यहाँ? त्यो प्रश्न एउटा छ। अर्को प्रश्न यहाँ मैले भुलेको थिएँ, भन्दा भन्दै भुलेको छु। सकेका कवाडी व्यवसायी तपाईँहरूलाई पनि थाहा, सार्वजनिक कुरो उसमा पनि प्रश्न उठ्यो, तपाईँसँग रेकर्डिङ पनि होला, त्यो तपाईँहरूले त्यो रेकर्डिङ पनि बजाइदिनु पर्यो। फेरि एकचोटि मेरो अनुरोध छ, पहिला हटाइएका दुईटा व्यवसायलाई क्षतिपूर्ति दिन पर्यो नगरपालिका। मेरो माग त्यो छ। मेयर साहब आउनु भर्खरै यो तिनवटा प्रश्न चाहिँ मेयर साहबसँग मेरो हो, त्यो प्रमाणसहित दिन पर्यो, अख्तियार पऱ्यो, त्यो कुरा पनि राखिदिनुहोस्। अब मेरो प्रश्न यति हो। ल हस्, धन्यवाद।
सैनामैना नगरपालिकाको वार्ड नम्बर 9 मा सुकुम्बासी समस्यादेखि लिएर विभिन्न प्रश्नहरू चाहिँ उठेका छन्। सकभर वडा अध्यक्षबाट हामीले धेरै चाहिँ प्रश्नको जवाब लिइसकेको अवस्था छ र नगर प्रमुखज्यूको केही प्रश्नहरू बाँकी रहेका छन्, त्यो क्रमबद्ध रूपमा लिनेछौँ। यदि प्रश्न छ भने तपाईँले लिन सक्नुहुन्छ।
आज मेरो एउटा प्रश्न के छ भन्दाखेरि हामी यो समस्त सैनामैना नगरपालिकाको 9 नम्बर वार्डमा बस्दै गर्दा हमेसा बाटोघाटो किचल भयो किचल भयो किचल भयो भन्दै हामी रात दिन गरिरहेका हुन्छौँ। हामीसित बजेट पनि कमाउने र काम पनि थोरै हुने, त्यसलाई हामीले मध्यनजर राखेर र स्तर उन्नतिलाई हाम्रो आफ्ना खोलाहरूलाई राजस्व तिरेर स्तर उन्नतिको उमा युज गर्न पाउने कि नपाउने, अनि स्तर उन्नतिको कामहरू गर्दा जस्तै नगरपालिकालाई चाहियो उ भयो भने राजस्व सङ्कलन राजस्वको उ गराउने झमझुम काम गराउने, तर हाम्रो वार्डमा भएको खोलालाई हामीले राजस्व तिरेर युज गर्न पाउने कि नपाउने, यसलाई मेरो एउटा यो एकदम अनुरोध पनि छ र प्रश्न पनि छ। यसलाई हामीलाई कसरी सहज गराउन सक्नुहुन्छ, यसको लागि मेरो यही क्वेसन हो। धन्यवाद।
के छ यसो, किनकि तपाईँले भन्दै गर्दा चाहिँ नगर प्रमुखज्यूलाई पनि यसको अपडेट चाहिँ रहन्छ।
कवाडको विषयमा हामी टोलवासी राजनीतिक दलका साथीभाइ बसेर 6 महिनाको टाइम दिएर धेरै छलफल गर्दाखेरि कवाडजन्य पदार्थले त्यहाँको समाजलाई असर गरेको र फोहोर मैला बढी गरेको भन्ने गुनासो आइसकेपछि त्यो क्षेत्रका बासिन्दा र टोल विकास संस्थाका अध्यक्ष अनि राजनीतिक दलका साथीहरू बसेर 6 महिनाको टाइम दिएर 6 महिनाभित्र हटाउने भन्ने एउटा सहमति भयो। त्यसपछि के भयो, उसको टाइम 6 महिना सकिसकेपछि उसले के भन्यो भन्दाखेरि यो त मैले मात्र किन हटाउने, यो त मलाई मात्र अन्याय भयो भनेर नगरपालिकामा गइसकेपछि नगरपालिकामा गएर कि त हटाउन पर्यो, 1 देखि 11सम्मका कबाडजन्य पदार्थहरू हटाउन पर्यो, होइन भने मैले मात्र किन हटाउने भनेर अडान लिइसकेपछि त्यो विषयमा एकदमै के अरे झगडा भइरहने अनि त्यहाँ के अरे किचलो भइरहने हुँदाखेरि फेरि प्रहरी चौकी यहाँ गएर त्यो पनि छलफल गरियो। गरिसकेपछि एक खाले सहमति त भयो, तर के छ भने गत 5 वर्ष पहिला यसको मापदण्ड थियो अनि 200 मिटर 300 मिटर पर हटाउने मापदण्ड थियो र त्यो मापदण्ड अनुसार दुईटा कबाडजन्य ऊ व्यवसाय हटेका हुन् भन्ने कुरा आयो र हामीले यो हो भने त मापदण्डै थियो भने त उसले पनि हटाउनु पर्यो भन्ने भएर नगरपालिकामा गएर त्यो पहिला गरेको निर्णय छ कि छैन भनेर हेर्दाखेरि पहिला मौखिक निर्णय भएको र लिखित निर्णय कार्यपालिकाबाट पास गरेर नभएको हुँदाखेरि उसले चाहिँ हटाउन पर्यो, मैले सबै हटाउँछु, हटाउन नपऱ्यो मैले एक्लै हटाउँदैन, मैले व्यवस्थित गरेर गर्छु भनेको कुराले गर्दा हामी रोकिएको हो। अब यसमा अस्ति कार्यपालिका बैठकमा पनि मेयर साहब यहीँ हुनुहुन्छ, मैले कबाड जन्नेको विषयमा छलफल गर्न पर्यो मेयर साहब भनिसकेपछि मेयर साहबले यो कार्यविधि बनाएर कानुन बनाएर मात्र हटाउने हुँदाखेरि हाम्रो नगरसभाले जुन हटाउन पर्ने भयो भने नगरसभाले कानुन के अरे पारित गरेर अनि कार्यविधि त्यो बनाएर मात्र हटाउन मिल्छ भानुजी भनेको कारणले म पनि यसमा खुम्चिएको हो। तर सहमति चाहिँ भएको हो, तर माथिल्लो निकायमा जुन कार्यान्वयन नभएको हुँदाखेरि ऊ नहटेर व्यवस्थित गरेर बसेको हो।
जस्तो यसमा अझै लाल पूजाको कुरा पनि आएको छ। जस्तो हुन त अब यसमा मेयर साहब हुँदाहुँदै हजुरलाई पनि त्यो प्रश्न चाहिँ कतिको त होला, तर जस्तो सुकुम्बासीको विषयमा यहाँ बाँकी रहेका केही छन्, भन्नुको मतलब नाप्नको लागि अन्य समस्याहरू केही छन्।
सुकुम्बासीको विषयमा हाम्रा ब्लकहरू 6वटा ब्लक बाहेक सबै ब्लक पास भएका छन् र अहिले मेन पावरहरू अन्य वार्डमा भएको हुँदाखेरि तिनी वार्डहरू सकेर मात्रै 9मा 10मा 11 र 6मा 5 र 6 र 5मा हाम्रो लगभग 5वटा वार्डमा नाप्न बाँकी छ। अन्य वार्डको जस्तै 1 नम्बरको सकिसकेको छ, 7 नम्बरको सकिसकेको छ, 8 नम्बरको, 3 नम्बरको, 4 नम्बरको, लगभग 2 नम्बरको पनि अब अन्तिम अवस्थामा भएको छ। अनि तिनी वार्ड सकिसकेपछि हाम्रो 9, 10, 11, 6 र 5मा आउने हुन् र यो नापी कार्य रोकिएको छैन, यो निरन्तरता यो जान्छ। सम्भवतः हामीले 2081 सालभित्रमा यो सैनामैना नगरपालिकाका सबै वडाहरू नापेर के अरे सकिन्छ भन्नेमा म आश्वस्त दिलाउन चाहन्छु। र यो महँगो भयो राजस्व भन्ने कुरा छ, यो हामी बसेर बनाएको होइन, यो माथिल्लो निकाय बसेर वहीँका नापेहरू, डिजीहरू, सिडिओहरू बसेर बनाएको हुँदाखेरि यो हामीसँग सरसल्लाह नगरिकन यो राजस्वको यो निर्धारण गरेको हुँदाखेरि अहिले आएर फेरि यो पूर्जा बनिसकेका व्यक्तिहरूले पनि पूर्जा लिन नगएको हुँदा राजनीतिक दलका प्रतिनिधि अनि भूमि आयोगका प्रतिनिधि सबैले चाहिँ डेलिगेसन गइराख्नु भएको छ। सम्भवतः अलिकता राजस्व घट्ने आशा पनि छ। हेरौँ, त्यो माथिल्लो निकायको हातमा हुँदाखेरि यो हामीमा अलिकता यो राजस्व सम्बन्धी को कुरा हामी कुरा त पुऱ्याएका छौँ, तर घटेर आउने छ भन्ने आशा छ। अब यसैमा हामी वेट गरिरहेका छौँ।
धन्यवाद सर।
जनतासँग जनप्रतिनिधि कार्यक्रमका श्रद्धेय सभाध्यक्षजी, यस वार्डका वार्ड अध्यक्ष, वार्ड सदस्यहरू, सबै राजनीतिक दलका साथीहरू, आज यस जनतासँग जनप्रतिनिधि कार्यक्रममा सम्पूर्ण सरोकारवाला निकायसँग तपाईहरूको प्रश्नका लागि उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम त म यो मलाई बोलाएको मोहनजीले 8 बजे नै आउनुपर्छ दाइ भन्नुभएको थियो, तर म 11 नम्बरमा हिजो नै कार्यक्रम तय भएर कृषिको अनुगमन कार्यक्रममा रहेका कारण समयमा म उपस्थित हुन सकेन। त्यसका लागि म क्षमा प्रार्थी छु। तैपनि अन्तमा भए पनि म उपस्थित हुने प्रतिबद्धता गरेको थिएँ, त्यही अनुसार यहाँ उपस्थित भएको छु। र यहाँ धेरै प्रश्नहरू उठे र वार्ड अध्यक्षजीले ती प्रश्नको जवाब दिइसक्नु भएको छ। धेरै कुरा म दोहोऱ्याउन चाहन्न र नीतिगत कुराहरू वार्ड अध्यक्षले भन्ने कुरा पनि त्यही नै हो, म नगर प्रमुखले भन्ने कुरा पनि नीतिगत कुरामा त्यही नै हुन्छ, किनकि त्यहाँ निर्णय भएकै कुराहरू मैले बोल्ने हो र वार्ड अध्यक्षले पनि नगरको कार्यपालिकाले गरेका निर्णयहरू नै बोल्ने हो। जग्गाको माटो ओसार पसारका कुराहरूका बारेमा कुरा उठेको छ। हाम्रो पालिकामा दुई किसिमका प्रकृतिका माटोहरू छ। एक लालपुर जग्गाको माटोहरू ओसार पसार गर्ने अथवा सम्याउने र एउटा ऐलानी जग्गा वन क्षेत्रको जग्गाको माटोहरू ओसार पसार गर्ने जुन तौर तरिका छ यो फरक फरक छ। र लालपूर्जा भएको जमिनको माटोलाई सम्याउने, त्यसलाई यताउता गर्ने, त्यसको बारेमा हामीले अत्यन्त सरल तरिकाबाट हाम्रो कार्यविधि छ र हाम्रो नगरपालिकामा त्यसको लागि स्वीकृति लिन जानु नै पर्दैन, वार्डैबाट हुन्छ। 5 कट्ठासम्मको कति? 500 5 कट्ठासम्मको लागि 510, त्यसपछि कट्ठा वाइज वृद्धि गरेर वार्डबाटै स्वीकृति लिने परम्परा छ नीतिगत रूपमा। त्यो तपाईँहरूले गरिराख्नु भएकै छ, त्यो सहज रूपले गर्न सकिएको छ। र ऐलानी जग्गाको बारेमा सम्याउनेदेखि लिएर अरू कुराहरूको कुरा छ। म निर्वाचित भइसकेपछि हामीले नगरपालिकाको कार्यविधि अनुसार हामीले गरेकै थियौँ। पोहोर साल तपाईँहरूले धेरै साथीहरूले सम्याउनु पनि भयो, गर्नु पनि भयो, तर त्यो गर्दाखेरि अख्तियारले हामीलाई पटक पटक प्रश्न सोध्यो, यो तरिकाले यो ऐलानी जग्गाको बारेमा माटो ओसार पसार गर्दा सम्याउँदा धेरै ठुलो समस्या देखिएको हुनाले अख्तियारले हामीलाई ताकेता गरेको पटक पटक धेरै बुँदे पत्रहरू पठाएको कारणले हामीले गर्न नसकेको हो। यसप्रति तपाईँहरूलाई म यो जानकारी गराउन पनि चाहन्छु। र हामीले अब नयाँ कार्यविधि र अख्तियारसँगको छलफल पछि के कसरी गर्ने भन्ने बारेमा अब आउने नगर परिषदमा त्यसको बारेमा पनि हामीले निकास निकालौँला र सहज बनाउने प्रयासमा हामी लागिराखेका छौँ। जनताको लागि दुःख होस् भन्ने हाम्रो चाहना छैन, हामीले सहजताका साथ जनताको काम गर्नुपर्ने छ भन्ने म विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा दीपकजीले कबाडको बारेमा पटक पटक उठाउनु भएको छ, हामीसँग छलफल पनि भएको छ। म उहाँहरूलाई आश्वस्त पनि गरेको थिएँ, हामी अब आउने यो नगर परिषदमा यसका बारेमा कार्यविधिहरू बनाएर हामीले कसरी व्यवस्थापन गर्ने, कसरी नगरलाई सफा सुग्घर बनाउने र ती व्यापारी, ती व्यवसायीहरूलाई पनि कसरी सुरक्षित ढङ्गबाट काम गर्ने वातावरण सिर्जना गर्ने त्यसको बारेमा गर्नेछौँ भनेर हामीले विश्वास दिलाएको थिएँ। मेरो चेम्बरमै पटक पटक बैठक भएको थियो। त्यो बैठक भए पश्चात पनि पटक पटक यसको बारेमा धेरै कुराहरू आएको छ। यो पहिला तत्कालीन जनप्रतिनिधिहरूले जुन यो निर्णय भएको छ भनेर तपाईँहरूले भन्नुभएको थियो, त्यो हामीले नगरपालिकामा ती निर्णयहरूलाई हामीले खोज्यौँ, हामीले भेटाएनौँ। साथीहरूले सूचनाको हक मार्फत पनि त्यो सूचना प्राप्त गर्नका लागि निवेदन दिनुभएको थियो। त्यसकारण हामीले सित कुनै जानकारी नभएका कारण, हामीले नयाँ कार्यविधि बनाउनु पर्ने भएका कारण त्यसलाई तत्काल त्यहाँबाट हटाउने कार्य एउटा नियम कानुन नभइकन हटाउने भन्ने बारेमा हामीले हटाउन नसकेको हो। त्यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर हामीले व्यवस्थापन गर्नेतिर हामीले भनेकै हो। यो दुर्गन्धित बनाउनु हुँदैन, त्यसलाई सुरक्षित तरिकाबाट तपाईँहरूले गर्नुहोस्। कार्यविधि बनिसकेपछि त्यो कार्यविधिलाई पालना गरेर लागू गर्ने भन्ने बारेमा भएको छ र त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। जग्गाको नापजाँचका बारेमा सैनामैनामा रूपन्देही जिल्लामा सबभन्दा पहिला र तदारुकताका साथ नापजाँच प्रक्रिया अगाडि बढाइएको हो। यो राष्ट्रिय भूमि आयोगसँग हामीले समन्वय गरेर हामीले नगरपालिकाले आफ्नै नगरपालिकाको 15 जनाभन्दा बढी प्राविधिक कर्मचारीहरू राखेर करोडौँ रुपियाँ खर्च गरेर हामीले अगाडि बढाइराखेका छौँ। तर के हुँदो रहेछ भने यो केन्द्र सरकारको सरकार परिवर्तनले गर्दा कहिले को मन्त्री बन्ने, कोहीले अर्को मन्त्री बन्ने, त्यो नीतिगत रूपमा त्यसले गर्दाखेरि त्यो कार्यान्वयनको पक्षमा पछिल्लो समयमा अलि अप्ठ्यारो भयो र भूमि आयोग पनि खारेज भएको थियो र अदालतले फेरि त्यही काम गर्न दिने भनेर भनेको छ र उनीहरू पनि अन्यालमा भएको छ, त्यो सार्वजनिकै छ। तथापि हाम्रो नगरपालिकाले गर्नुपर्ने कामहरू हामीले गरिराखेकै छौँ, प्रक्रिया अगाडि बढेका छौँ। एक भानुजीले भन्नुभयो 81 सालभित्र हामीले सैनामैनाको नगरपालिकाभित्र रहेका भूमिहीन दलित सुकुम्बासी को जग्गाहरू नापजाँच प्रक्रिया अगाडि बढाउने कुरामा हामी विश्वस्त छौँ र हामी बढाउँछौँ। र अर्को कुरा हाम्रो वन उपभोक्ता समितिको अध्यक्ष किरण भाइले उठाएको कुराहरू, हाम्रो नदी खोल्सा खोलाहरूमा नदीजन्य पदार्थहरू छ, हामीले प्रयोग गर्न पाइएको छैन। यो यहीँ प्रयोग गर्यो भने सरल र सहज ढङ्गबाट यो विकास निर्माण हुने थियो भनेर भन्नुभएको छ। हामीले भन्दाखेरि त सजिलै हुन्छ, तर तपाईँहरूले 9 नम्बरको साथीहरूले तपाईँहरूले अनुभूति पनि गर्नुभएको छ नि त। आफ्नो वार्डको सडक आफ्नै वार्डको नदीजन्य पदार्थबाट बनाउनु भयो, अख्तियारले कुर्सी काटेर दुःख दिइराखेको छ। हामीलाई त जहाँ पनि औँला ठडाउने, माथि तरबार झुन्डिरहेको हुन्छ, हामी तल बसिरहेको हुन्छौँ, माथि तरबार झुन्डिरहेको हुन्छ अख्तियारको, कतिखेर खस्ने हो भन्ने डरले हामी त्यही भएर नै काम गर्न नसकेको अवस्था छ। नभएदेखि स्थानीय वार्डको आफ्नै नदीजन्य पदार्थ प्रयोग गरेर बनाउनु हुँदैन भन्ने मान्यता हामी सबैको छैन। तथापि कानुनी व्यवधान, बाधा व्यवधानका कारण यो गर्न नसकेको हो। त्यो पनि सरलीकरण कसरी गर्न सकिन्छ भन्नेमा हामी लागिराखेका छौँ। कम्तीमा पनि सैना महिनाका सबै वार्ड स्तरीय सडकहरू, ग्राभलहरू कम्तीमा पनि सैना महिनाकै नदीजन्य पदार्थबाट बनाउन सकियो भने अलि स्तरीय पनि बनाउन सकिन्थ्यो, धेरै पनि बनाउन सकिन्थ्यो। तथापि कानुनको बाधा व्यवधानका कारण हामीले गर्न नसकेको कुरा जानकारी गराउन चाहन्छु। त्यसमा पनि हामी पहल गरिराखेका छौँ। अहिले सालझुन्डीमा विपद जोखिमबाट हामीले त्यहाँ सालझुन्डी डुबायो, एउटै नदी, त्यहीँ दुईवटा पहिला र कञ्चन नदी छ। पहिलामा बाढी आएर सालझुन्डीको पूर्वी भाग डुबाइदियो, पश्चिम भागमा कञ्चनमा पानी नै आएन। अब त्यस्तो विपद सिर्जना भयो र त्यसलाई पानीमा नदीजन्य पदार्थहरू जम्मा भएकै कारण माथि आयो। त्यसलाई अहिले जिल्ला विपदको समन्वयमा हामीले धेरै ठुलो मेहनत गरेर त्यो नदीलाई सफा गरिराखेका छौँ र त्यहाँबाट केही प्रोजेक्टलाई गए तापनि हामीले अनुरोध गरिरहेका छौँ जिल्ला प्रशासन कार्यालय जुन विपदको प्रमुख जिल्लाधिकारी हुनुहुन्छ उहाँसँग यदि सकियो भने उहाँसँग समन्वय गरेर हामीलाई चाहिने नदीजन्य पदार्थहरू पनि उपलब्ध गराउनको लागि हामीले आग्रह गरेका छौँ। अब के हुन्छ त्यसको नतिजा भयो भने हामीले सरल रूपले हामीले प्रयोग गर्न पाइयो भने सहज हुने थियो भन्ने म आग्रह गर्न चाहन्छु।
अर्को कुरा, अहिले सैनामैना नगरपालिकामा आगोले यति ठुलो क्षति पुर्याएको छ, त्यसको बारेमा हामी सबै सचेत हुन जरुरी छ। अझै पनि हाम्रो चेत खुलेको छैन। गाउँ डढिसकेको छ, घर डढिसकेको छ, अन्नपात डढिएको छ, तर हामी बिहान उठिसकेपछि त्यही घर वरिपरि जम्मा भएका पात पतेङ्गर, फोहोर मैला, प्लास्टिकहरू जलाएर आगो हेरिरहेका हुन्छौँ। र अस्ति म 6 नम्बरमा त मैले पुलिस लगाएर नै त्यहाँ यो आगो निभाऊ भनेर भने मैले। तथापि अहिले अस्ति भर्खरै म उसको हाम्रो ईश्वरको गाउँमा गइरहेको थिएँ, त्यहाँ कुलाको किनारमा जलाइरहेको थिएँ। अनि मैले भने अब तिम्रो गाउँमा पनि आगो फेरि सल्किन्छ भाइ। उसले भन्यो किन यसरी सबै पात पतिङ्गरमा आगो लगाएपछि अनि आगो नियन्त्रणमा भएन भने जल्दैन भने। त्यसको भोलिपल्टै अर्को घर जल्यो एउटा। अब यस्तो किसिमको लापरवाही छ, त्यसमा पनि हामी सब आज यहाँ किनकि सबै सचेत नागरिकहरू भएका कारण मैले भनेको, आफ्नो गाउँ वरिपरि छिमेकमा कसैले अहिले आगो लगाएर त्यो जलाउनु पर्ने जरुरी छैन। पानी आइसकेपछि जलाउला नि, खाल्टाखुल्टी भरिसकेपछि जलाउला, अहिले किन आत्तिनु परेको छ र हामीलाई? तर अहिले म सानो हुँदाखेरि पहिला थारू गाउँमा आगो लाग्थ्यो कि पहिला, अनि हामीले भन्थ्यौँ थारूहरू अशिक्षित छन्, यिनीहरू यता छन् उता छन्, आगो लाग्यो भनेर भन्छ। अहिले थारू गाउँमा आगो लाग्दैन, अहिले सबै हामी पहाडियाहरू बसोबास गरेको ठाउँमा आगो लाग्छ। किनकि हामी धेरै अहिले आगोको बारेमा जान्ने भयौँ के, धेरै कुराहरू आगोलाई एकदम नजिकबाट यो मित्रै हो भन्ने हिसाबले हामीले हेरेको छ। तर वातावरणले त्यो भने 10 महिनासम्म अहिले पानी परेको छैन, यहाँको जमिन कति सुकिसकेको छ, यहाँका पात पत्ते अहिले हरियो खरमा अहिले आगो लाग्छ। बाबुबाजेले त भन्थे हरियो खरमा आगो लाग्दैन भनेर भन्थे, तर अहिले हेऱ्यो भने हरियो खरमा आगो लाग्छ। त्यस कारण यो वातावरणमा को सचेतता पनि हामीले जगाउनुपर्छ। पहिला गाउँ पानी पनि हामीले अब ओभरहेड ट्याङ्की त बनाएको छ, जमिनबाट पानी आइदिएन भने हामीले त्यही टङ्की हेरेर प्यास बुझाउनु पर्ने हुन्छ। त्यस कारण हामीले तल पानी पठाउने अभियान हामीले सुरुवात गरेका छैनौँ। त्यस कारण त्यो अभियानमा पनि हामी लाग्नुपर्छ। र अरू केही छ भने तपाईँहरूले भन्नुहोस्, नभए म यी नै कुराहरू हो यहाँ उठेका कुराहरूका बारेमा। पानी किन हाम्रो ठाउँमा पानी गाडिया छैन, अरू पालिकामा गाडिया छ, तर पानी गडाउनको लागि कृषकहरू आफै नै अग्रसर भएर लाग्नुपर्छ। पानीको बोरिङ गाड्ने निकायहरू, भूमिगत जलस्रोत परियोजनाहरू, अनि यो जनताको तटबन्धको कार्यालयहरू, अनि भैरवा भूमिगत कार्यालयहरू, यी धेरै कार्यक्रम दिने कार्यालयहरू छ। तर जनताहरू के भन्छ भने गाउँमा हामी आयो भने पानी छैन भनेर कुरा निक्लिन्छ, तर त्यहाँ जानुपर्ने ठाउँमा हामी पुगिँदैन। अहिले वार्ड नम्बर 9 मा पनि 3-4वटा बोरिङहरू गाडिसकेको छ, पोहोर पनि गाडिसकेको हो र मागेर प्रयत्न गर्ने हो भने त्यस्तो बोरिङहरू गाडाउन सकिन्छ। आगामी दिनमा तपाईँहरूले पनि समूह बनाएर त्यो प्रयत्न गर्नुहोस्। कुनै 4 बिघासम्म सिँचाइ हुने बोरिङ गाड्न सकिन्छ। अनि धेरै डिप ट्युबवेल गाड्न पर्यो भने 60 बिघासम्मका डिप ट्युबवेलहरू पनि गाड्न सकिन्छ। त्यो पनि प्रक्रिया छ, त्यो प्रक्रियामा हामी लाग्नुपर्छ, नलागिकन हुँदैन। हामी कसैले पनि लो तँलाई यहाँ चाहिएछ लैजा भनेर भन्ने अवस्था छैन। त्यसकारण हामी माग राखौँ, राख्यौँ भने अवश्यमेव 10वटा माग्यो भने एउटा दुईवटा तिनवटा त पर्ला, त्यो अनुसारले बन्छ। त्यही मैले पटक पटक धेरै साथीहरूलाई बुझाउने प्रयत्न पनि गरेको छु। यसको कार्यविधि बनाएर कानुन बनाएर नियमसङ्गत तरिकाबाट गर्छौँ भनेर मैले भने। अब अहिले गएर त्यत्तिकै हटाउन कसैलाई पनि सकिँदैन। अब त्यसकारण हटाउने पनि एउटा प्रक्रियागत रूपमा हटाउनु पर्दछ र नीति पनि अब हाम्रो नगरपालिकाभित्र सबैलाई प्रभावित हुने किसिमको नीति बनाउनु पर्दछ। त्यसकारण त्यो कुरामा हामी प्रतिबद्ध भइसकेका छौँ, वार्ड अध्यक्ष प्रतिबद्ध भइसक्नु भएको छ, हामी नगरको नगरसभामा लिएर जाने कुरामा प्रतिबद्ध छौँ भनेर भनिसकेपछि तपाईँहरू त्यस कुरामा आश्वस्त हुनुहोस्।
तर कञ्चन गाउँपालिकामा चाहिँ आधी आधी किलोमिटरमा चाहिँ यत्रो बोर्डहरू राखेको छ। त्यो जङ्गल पहिला जङ्गलै थियो, मैले देख्दा देख्दै अहिले त्यस्तो छ। त्यो कस्तो व्यवस्थाले त्यहाँ पानी गाडिन्छ, हाम्रो पनि त्यस्तै यहाँ पानी नभएकै ठाउँ हो, तर यहाँ के कस्तो हिसाबले त्यहाँ पानी गाडिन्छ, यहाँ चाहिँ नि त्यस्तो पनि अवसर छ भने हामीले पानी चाहिँ पाइन्न भन्ने मात्रै कुरा राखेको सरलाई।
एकदमै राम्रो।
जनप्रतिनिधि भन्ने कार्यक्रममा सम्पूर्णलाई नमस्कार। म सरोज तर्फबाट मैले सबभन्दा पहिला तपाईँको समयको विषयमा कुरा गरेँ। अब यो काम सरोज गेवालीले भनिसकेँ।
नाम भनिदिनु न है।
अनि समयकै कुरा निकाल्ने यो कार्यक्रम तय भएको कहिले हो र अब यहाँ मैले हिजो छिटरिक्क म्यासेजमा मात्र देखेको भएर म यहाँ आउन चाहिँ सफल भएँ। त्यसै गरी मेयर साहब पनि आफ्नो बाध्यताले ढिला भयो भन्नुभयो, त्यो पनि मैले माने। तर यही कार्यक्रम गर्नलाई 2-4 दिन अगाडिबाट सबै कुराको समय मिलाएर, जस्तो मेयर साहबको पनि समय मिलाएर र अनि टेलिभिजनको पनि समय मिलाएर गर्नुपर्ने एउटा कुरा यो भयो। अनि अर्को कुरा तपाईँको फोहोरको त्यो कबाड जन्य व्यवस्थापनको कुरालाई हामीले मेयर साहबकोमा पटक पटक लिएर जाँदाखेरि के भन्नुभयो भन्दाखेरि पहिला हामी हटाउँछौँ अनि नगर परिषदको बैठक गरेर भन्नुभयो, ठिक छ। हामी आयौँ, पछि पनि फेरि समस्या हामीलाई उही आइसकेपछि हामीले के गर्यौँ, फेरि जाँदाखेरि हामीले हटाउन सक्दैनौँ भन्नुभयो। यो चाहिँ मेयर साहबले दिनुभएको जवाफ नै हो है। अनि त्यसपछि सक्दैनौँ भनेपछि हामी फर्केर आयौँ। फर्केर आइसकेपछि फेरि पछि समस्या आउँदाखेरि यसको कार्यान्वयन चाहिँ हामीले गर्छौँ भनेर फेरि भन्दै हुनुहुन्छ। अब यसलाई हामीलाई उल्झाउन खोज्नु भयो कि यसलाई अगाडि बढाउन खोज्नु भयो कि यो कुरो पनि बुझिएन। अनि अर्को कुरा, कागज सहमति गरिसकेको छ शङ्कर जयसवालले कबाड व्यवस्थापन गर्छु भनेर 6 महिनाको समय पनि उसले मागेको हो होइन। कहाँ गरेको भन्दा वडामै गरिसकेपछि वडाले त्यो कागजलाई कार्यान्वयन गर्न सक्ने कि नसक्ने? यदि नसक्ने हो भने यो त वडाले हटाउन सक्ने कुरा हो। यदि वडाले हटाउन सक्दैन भने अरू कागजी कानुनी जे जे भएको छ नि तिनलाई भन्दा कदरै हुनु पर्यो, हो कि होइन? मेरो यही कुरा हो।
यसमा धेरै
म सूर्यप्रसाद गेवाली, स्थानीय निवासी भन्नु पर्यो। मेरो प्रश्नभन्दा पनि अब प्रश्न र सुझावको रूपमा लिइदिन होला म विनम्र अनुरोध गर्दछु। सैनामैना 9को समस्या भन्ने भने अब समग्र सैनामैना नगरपालिकाकै विकास भन्ने पनि बाटो, खोलो, ग्रेभलिङ, पिच त्यही मात्र प्रायः जसो यो 46 सालपछिको विकास वृद्धि भन्ने भने त्यसलाई मात्र देखिन्छ। र मेयर साहबसित मेरो प्रश्न के हो भने यसमा जति पनि बजेटहरू लगानी भइरहेछ, हिजो यस्ता 5 वर्षीय कार्यकालको स्थानीय सरकारदेखि अहिलेसम्म भएका अनुदानका सामानहरू वितरणहरू कतिको सदुपयोग भएका छन् कि छैनन्, त्यसको रिजल्ट आएको छ कि छैन, ती सामान सबै जनताकै करबाट खरिदेर बाँडेको हो र त्यसलाई निगरानी गर्नु हो भने भोलि नगरको स्तर उन्नतिमा टेवा पुग्नेछ भन्ने मैले एउटा सुझाव दिन चाहेँ। किनभने कैयौँ ठाउँमा मैले देख्छु कृषि औजारहरू त्रिपालले ढाकेर राखिएका छन्, बोरहरू गाडिएका छन्, प्रयोग भएका छैनन्, त्यो या सही ठाउँमा परेन या सदुपयोग भएन। एउटा त्यो मेरो सुझाव प्रश्न भन्नु पर्यो। अर्को सैनामैनामा समग्र हुने खाने र शिक्षित युवाहरू विदेश पलायन भएको छ भने निम्नवर्गीय र गरिबका बच्चा बच्चीहरू लागु औषधि दुर्व्यसनमा लागेका छन्। यसको बारेमा सैनामैनाले कस्तो नीति ल्याउँदैछ? र अर्को कृषिलाई प्राथमिकतामा राखियोस्, किनभने प्रत्येक बाटामा लाखौँ रुपियाँ खर्च भए पनि त्यसको रिजल्ट भनेको त्यो स्थानीयले प्रयोग गर्ने हो, तर उत्पादन बढ्यो भने नै समग्र सैनामैनाको स्तरमा एउटा जनताको र जनप्रतिनिधिको मापन देशले थाहा पाउँछ कि सैनामैनाले यो निकासी गर्छ, यो आयात गर्छ भन्ने कुरा, यिनी कुरालाई मध्यनजर राखियोस् भन्ने मेरो एउटा सुझाव। र अब यसलाई जस्तो अनुदानलाई विशेष ख्याल गर्दा आवश्यकता हो होइन र प्रयोग भएको छ भएको छैन, किन मैले धेरै ठाउँ हेर्छु त्यो कुराहरू हाते ट्र्याक्टर लगाएको छ, त्रिपाल ढाकेर राखेको छ, कसैको खेतीपाती छ उसले जोत्न पाएको छैन, टुबेल गाडेको छ, त्यो खिया लाग्छ, त्यो नखोलेकै 6 महिना 1 वर्ष भएको छ, किनभने त्यो हिजो कुन तरिकाले त्यो प्राप्त गर्यो तर उसलाई आवश्यकता थियो त्यो पनि भयो, तर किनभने त्यसमा बजेटलाई दुरुपयोग भयो कि ठाउँ पुगेन कि भन्ने कुरा हो। र अनुदान र लागु औषधि, रोजगार र यो बाटो भन्दा अब रोजगार र उत्पादनलाई नगरपालिकाले कस्तो नीति लिएर अगाडि बढ्दैछ भन्ने एउटा के हुन्छ भने 46 सालपछि हामीले देखेको विकास भनेकै हामी यही मेरो बाटो ग्रेभलिङ भएन, मेरो बाटो पिच भएन, एउटा पुस्ता गइसक्यो तर आर्थिक स्तर बढेको देखिँदैन। यिनी कुरालाई एउटा प्रस्तावमा छलफल गरेर प्रस्तावमा लगेर पारित गरेर उत्पादनमा बढी जोड दियोस् भन्ने भन्न चाहन्छु। धन्यवाद। हस्, नमस्कार।
हाम्रो मेयर साहबलाई नै गर्न पर्ने भएको हुनाले मेयर साहबलाई नै गर्छु। र के भन्दा यहाँ सम्पूर्ण उपस्थित जति पनि हुनुहुन्छ टोल संस्थाबाट नै, टोल संस्थाका अध्यक्षज्यू नै हुनुहुन्छ र उहाँहरूको समस्या पनि त्यही हो, जो जे मेरो समस्या छ उहाँहरूको समस्या नै त्यही होला भन्ने मैले बुझेर एउटा यो मेयर साहबले चाहिँ टोल विकास संस्थालाई चाहिँ कुन नजरले हेर्नु भएको छ, यो हामी टोल विकास संस्थाको अध्यक्ष लगायतले हाम्रो चाहिँ उसले नबुझेको एउटा प्रश्न के भन्दाखेरि जहाँबाट पनि जे कार्यक्रम पर्दा पनि जतिखेर पनि टोल विकास संस्था, टोल विकास संस्था भनेर सबैजनाले टोल विकास संस्थालाई सम्झिनुहुन्छ है।
त नगरपालिकाले सालमा चाहिँ त्यही कति 20,000 कति हालिदिनुहुन्छ, त्यो हाल्दाखेरि हामीलाई 6 महिना पेट्रोल पनि पुग्दैन। हेर्नुहोस्, कतिखेर नगरपालिका कतिखेर जानुपर्छ र वडामा कतिखेर आउनुपर्छ भन्ने कुरा त्यो केही निश्चितै छैन होइन। र टोल विकास संस्थालाई नगरपालिकाले केही उसमा हेर्नु भएको छ, त्यो अहिले हामीले नबुझेको कुरा हो। अनि अर्को कुरा त्यो मेयर साहबले यो खुलाइदिनु पर्यो कि टोल विकास संस्थालाई हामीले चाहिँ यसरी उ गर्दैछौँ भनेर, तर कि सबैलाई अरूलाई भत्ताको सिस्टम हुन्छ भने टोल विकास संस्थाको अध्यक्ष सचिव लगायत चाहिँ पदाधिकारीहरूलाई भत्ताको सिस्टम कुनै कार्यक्रम हुँदाखेरि किन हुँदैन? अनि किन टोल विकास संस्थाको भूमिका धेरै हुने, अनि चाहिँ त्यसमा टोल विकास संस्थालाई नाम मात्रै लिने गरेर त भएन हाम्रो चाहिँ त्यो। यदि यो भत्ताको सिस्टम पनि हुँदैन, अरू केही हुँदैन भने त्यो 20,000 रुपियाँ जो हालिदिनुहुन्छ नगरपालिकाले, त्यो 20,000 रुपियाँ पनि हामीलाई नदिँदा हामीले चाहिँ निःशुल्क काम गर्न हामी तयार छौँ सबै टोल विकास संस्थाबाट। अनि अर्को प्रश्न के छ भन्नुहुन्छ भने बारे टोल विकास कुनै पनि टोलमा हाम्रो नगरपालिकाले मैले सुनेअनुसार हाम्रो वार्ड नम्बर 9 को परिचय भनेको नै उज्यालो 9 नम्बर वार्ड भनेर चिनिने वार्ड हो भन्ने कुरा मैले सुने हो है। तर उज्यालो 9 नम्बर वार्ड हो भन्ने कुरा सबैलाई थाहा छ। त्यो उज्यालो 9 नम्बर वार्ड कसरी भएको त? 9 नम्बर वार्डको बासिन्दाले बाटोमा लाइट लगाएर घर घरबाट 1000-1500 उठाएर चाहिँ त्यो बाटोमा लाइट लगाउँछ, अनि त्यो लाइट फ्युज हुन्छ, अनि त्यसमा चाहिँ लगायत अब त्यसमा लाग्ने सामग्रीहरू, त्यसमा लाग्ने अब त्यो परिश्रम, अब त्यो लाइट चेन्ज गर्नुपर्ने, यिनी सबै त्यो त सधैँभरि उठाएर त हामीले सकिँदैनौँ होइन। तर नगरले चाहिँ हाम्रो उज्यालो 9 नम्बर वार्ड भनेर चिन्न एकदम राम्रो कुरा हो, तर हाम्रो टोलवासीलाई चाहिँ यो धेरै समस्या परेको छ। हामीले चाहिँ त्यसमा टोलमा कसरी पैसा लगाउने, त्यो लाइटमा कसरी पैसा लगाउने, नगरले यो पनि अलिकति खुलाएर बताइदिनु भयो भने धेरै आभारी हुनेथ्यौँ। हस्, धन्यवाद।
धन्यवाद सर।
सुरेश घर चाहिँ
अच्छा।
मलाई चाहिँ यस्तो लाग्छ कि हाम्रो ठाउँ कालो बाटो र ठुलो भवन मात्र विकास हो जस्तो लाग्दैन कि। हामीले कृषिको त राम्रोसँग कुरै भएको लाग्दैन। जस्तो हामी योभन्दा अघिल्लो वर्षहरूमा अघिल्लो जनप्रतिनिधिहरू हुनुहुन्थ्यो नि, हाम्रो म्यामहरू हुनुहुन्छ, उहाँहरूले गर्नुभएको समूह समूह बनाएर धेरै कार्यक्रम गर्नुभएको थियो उहाँहरूले। त्यो समूह त्यो निरन्तर अहिले जस्तो लाग्दैन मलाई। त्यतिखेर चाहिँ त्यो माथि फुलहरू लगाउने व्यवस्थाहरू थियो माथि घरको लागि। हेलो, त्यो पहिलाको चाहिँ माथिहरू चाहिँ माथिल्लो भेगमा चाहिँ फुलहरू लगाउने व्यवस्था एकदम राम्रो थियो होइन। तल्लो भेगमा चाहिँ काँक्राहरू लगाउने व्यवस्थाहरू थियो। त्यो समूहहरूले कहाँ गयो कि छ? नगरदेखि हाम्रो वार्डमा, हाम्रो वार्ड छ नि यो 9 नम्बर वार्ड, लगभग 70% त खेतीयोग्य जग्गा छ। अब चाहिँ बर्खा टाइम आइसक्यो, अब खाद मलहरू के कस्तो व्यवस्था छ? यो सधैँ 8 नम्बरको वार्डको एउटा पसललाई मात्रै धाउने हो कि यो वार्डले यो ठाउँमा के गर्ने हो? अब कृषि सम्बन्धी हेरिदिनु, अब खाद मलको व्यवस्था गरिदिनु पऱ्यो होइन, उहाँहरूले कसरी हुन्छ? जनता दिन तयार।
धन्यवाद सर। हो, वडा अध्यक्ष पनि तपाईँको साथी हो, मेयर पनि तपाईँको साथी, अभिभावक, घरकै दाइ जस्तो पनि हो। तर चाहिँ समग्र कार्यक्रममा जाँदै गर्दाखेरि तपाईँहरू भनेको यहाँको समाजसेवी नेता पनि हो, मेरो दाइ भए पनि यहाँ चाहिँ छुट्टै आफ्नो नेता हो होइन। त्यसले गर्दाखेरि यहाँको प्रश्नले समग्र वार्ड नम्बर 9 को प्रतिनिधित्व गरेको छ भन्ने चाहिँ हामीले बुझेका छौँ। यति भन्दै प्रश्नको जवाब दिन्छौँ। उठेको छ जस्तो उज्यालो वार्ड नम्बर 9 भन्ने जुन अभियान छ, त्यसमा पैसाको कुराहरू, बिलका कुराहरू, यिनी कुरा कसरी हेर्नुहुन्छ?
उज्यालो सैनामैना प्रश्नकर्ता ज्यूहरू धेरै महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ। टोल विकास संस्थाको बारेमा टोल विकास संस्थाका अध्यक्षजीले उठाउनु भएको कुरा हो। टोल विकास संस्था नगरपालिकाको एउटा आधार स्तम्भ हो। हामी सोसाइटीको सोसल मोबिलाइजर मध्येको एक हो। हामीले समाजमा कसरी समाजलाई परिचालन गर्ने नेतृत्व तपाईँहरूबाट नै सुरुवात हुन्छ र हरेक काममा तपाईँहरू जोडिनुहुन्छ। तपाईँहरू नजोडियो भने नगरपालिकाका हरेक सूचना र सन्देशहरू टोलसम्म पुर्याउन सकिँदैन, त्यो यथार्थै हो। तर हामी निर्वाचित भएर आइसकेपछि टोल विकास संस्थाको महत्त्वलाई बुझेर नै हामीले तपाईँहरूलाई दिइने पारिश्रमिक होइन, त्यो अफिस चलाउनको लागि खर्च हो। त्यो यो भत्ता खाना दिएको पैसा पनि होइन, अरू चिज गर्नको पनि होइन। तपाईँहरूलाई अफिस चलाउनका लागि कागजहरू यसो बस ओर्डर गर्दा चिया सिया खाने त्यो मसलन्द खर्च भनेर दिएको हो। तपाईँहरूलाई त्यो हामीले एकदमै भत्ता बापत दिएको पैसा पनि होइन। हामीले नगरपालिकाले एकदमै ठुलो सहयोग गर्यो भनेर एहसास गर्नेलाई दिएको पनि होइन। हिजोका दिनमा अलिक कम थियो र अहिले नगरपालिकाले यो यतिले पुग्दैन भनेर हामीले थप गरेका छौँ। त्यो हिसाबले तपाईँहरूको कामको हिसाबले केही पनि होइन, तपाईँहरूले त्यसलाई कुनै महत्त्व दिनु पनि पर्दैन। तपाईँहरूले यो नगरपालिकालाई हामीलाई पैसा दिएको छ भन्ने कुरा पनि नसोचिदिनु होला, किनकि हामीले त्यो धेरै गुण लाउनलाई दिएको पनि होइन। तपाईँहरूको समाजमा गरेको मूल्याङ्कन हामीले त्यो पैसाले मूल्याङ्कन गर्न सक्दैनौँ। हामीले नदिए पनि तपाईँहरूले त्योभन्दा बढी काम त गरिराख्नु भएकै छ नि त। तर तपाईँहरूले सङ्गठन चलाउनको लागि केही कुरा व्यवस्थापन गर्नुपर्छ, कापी चाहिन्छ, कलम चाहिन्छ, बस्ने ठाउँ चाहिन्छ भनेर त्यो गरे हो। त्यसकारण अनर्थ नलिनु होला। त्यो तपाईँहरूको भूमिकामा हामीले शङ्का गर्न खोजेका होइन। त्यो म तपाईँहरूको भूमिका अभिभावकीय छ र आज टोल विकास संस्थाका अध्यक्षहरूले नगरपालिका हाँक्न सक्ने भएका छन्, वार्ड चलाउन सक्ने भएका छन्, नेतृत्व विकास भएको छ, समाज बुझेको छ, देश दुनियाँ बुझेको छ। यस अर्थमा पनि हामी गौरव गर्नुपर्दछ, किनकि हामी पनि आजीवन समाजसेवामै जुटेर आएको मान्छे हो। हामीले पनि कहिले भत्ता अथवा पैसाको लोभ लालचा नगरिकन समाजमा लागेका हो नि त, जीवन बिताएको हो नि त। त्यसकारण यस तपाईँहरू सबै त्यसरी लाग्नु भएको छ। त्यसकारण यो मूल्याङ्कनलाई नगरपालिकाले उच्च मूल्याङ्कन गर्दछ, त्यो कुरा म जानकारी गराउन चाहन्छु। र अर्को गेवालीजीले उठाएको कुराहरू, विकास भनेको कालो बाटो होइन, ग्राभल होइन, अरू चिज होइन, किसानको कृषि हो, हामी जुन चिजमा जुटेका छौँ त्यो कुरा हो। र उहाँले भन्नुभयो धनीका छोराछोरीहरू बाहिर जान्छन्, गरिबका छोराछोरीहरू धुलो पेचे भएर गाँजा बेलेडी खाएर घुमेका छन्। यसमा मेरो अलिकति असहमति छ। हेर्नुहोस्, अलिकति कुरामा असहमति, उहाँसँग असहमति होइन, कुरामा मेरो अलिकति असहमति छ। हिजोका दिनमा पञ्चायतकालमा विदेश जानको लागि राजा महाराजाबाट पासपोर्ट सिफारिस गराएर पासपोर्ट लिनुपर्ने हुन्थ्यो। रिमबहादुर दाई यहीँ हुनुहुन्छ, उहाँले पनि धेरै कुरा बुझ्नु भएको छ। हामीले पासपोर्ट लिनको लागि मान्यले सही गरेपछि बल्ल पासपोर्ट पाइन्थ्यो। त्यो मान्यसित पहुँच ठुला बडाहरूको नै हुन्थ्यो, गरिब जनताहरूको हुन्थेन। ती वर्गहरू मात्र विदेश जान्थे। तर अहिले हाम्रा गाउँघरमा ससाना किसानका छोराछोरीहरू, गरिबका छोराछोरीहरू, विपन्नका छोराछोरीहरू सबैले पासपोर्ट बनाउन सक्ने भयो नि त। सबैले पासपोर्ट बनाउन सक्ने भए। पढे लेखे भने सबै यो धनीको छोरा हो अथवा गरिबको छोरा हो, यो खानेको छोरा हो, यो नखानेको छोरा हो, यो हुँदा खानेको छोरा हो, यो नहुँदा खानेको छोरा हो भनेर कसैलाई विभेद छैन नि त। तपाईँले सर्टिफिकेट राम्रो देखाउन सक्नुभयो भने युरोप अमेरिका सबैलाई जान छुट्छ नि त। विश्वको ठुला ठुला युनिभर्सिटीहरू पढ्ने हामीलाई कहाँ मौका थियो र? अहिले हार्वर्डमा हाम्रा नेपालीहरू पढ्छन्, अक्सफोर्डमा नेपालीहरू पढ्छन्, क्याम्ब्रिजमा नेपालीहरू पढ्छन्। विदेशमा हिजो त हुने खानेहरू मात्रै बोर्डिङमा पढ्ने हुन्थे, दार्जिलिङ पढ्ने हुने खानेहरू मात्रै जान्थे, अनि उहाँ केरला पढ्ने हुने खानेहरू पनि पढ्थे, दार्जिलिङ पढ्ने हुने खानेहरू पनि पढ्थे, गरिब दुखीका छोराहरू पढ्न सक्दैनथे। अहिले त कम्तीमा यहीँ गाउँघरकै बोर्डिङ स्कुलमा अङ्ग्रेजी त्यही शिक्षा पढाएको छ नि त। त्यही पढेकै कारणले अहिले विदेश गएका छन्। विदेश गयो भनेर हामी चिन्ता गर्नुपर्ने कुरा होइन, तर विदेशबाट फर्केनन् भनेर हामी चिन्ता गर्नुपर्छ है। त्यो मान्छेहरू विदेश गएर पढेर सम्पन्न भएर पैसा कमाएर नेपाल फर्किनुपर्छ। अबको शिक्षा भनेको नेपाल आमालाई सम्झिने किसिमको शिक्षा हामीले दिनुपर्दछ। त्यसकारण यो कुरामा हामी लागौँ। र अहिले अर्को कुरा, यो गरिबहरूले यो धुलो खाने, गाँजा खाने, पेचाडे हुने, मैले अहिले जति पनि देखाएको छु ठुल्ठुलो मोटरसाइकल चढ्ने, लामो लामो लट्ठा पाल्ने, बाबुआमाले दिनमा हजारौँ पैसा दिने, त्यस्तैका छोराछोरीहरू धेरै बिग्रिएका छन्। यो भाते खानै नपाउनेहरूले यो धुलो किन्न सक्छन् जस्तो मलाई लाग्दैन। बुटोलतिर सहरतिरबाट आएर गाउँ पसेर यहाँ उनीहरूले पनि बिगाइरहेछ क्या, हुने खानेहरूले गाउँ बिगाइरहेछ। त्यतातिर हाम्रो चिन्ता हो। सँगसँगै लगेर खुवाएर तिनीहरूले नराम्रो काम गर्न हाम्रा गाउँले बच्चाहरूलाई सिकाइरहेछ। हामी त्यतातिर चिन्ता गर्नुपर्दछ। हाम्रो गाउँमै नराम्रो बिउ छ र यहीँबाट हुर्किया छ भनेर म विश्वास गर्न सक्दिनँ। गाउँ त अझै पनि स्वच्छ नै छ, अझै पनि यहाँको खानेकुरा स्वच्छ खानेकुरा खाछन्, यहाँ विचार पनि स्वच्छै छ, उसको कर्म पनि राम्रै छ, खेती किसानी गर्ने कर्म छ र धेरै कुराहरूमा गाउँका मान्छेहरू अरू ठाउँका भन्दा धेरै सभ्य छन्, सक्षम छन् र उनीहरू संस्कारयुक्त छन्। अहिले बुटोलमा गयो भने बाटोमा हिँड्न प्यास लाग्यो भने कसैले प्यास यसलाई लाग्छ पानी खान दिउँ भनेर भन्दैन। तर यहाँ झुप्रीमा जानुहोस्, जाँदा बित्तिकै पिँढीमा बस्नुहोस्, दाइ प्यास लाग्छ कि, खाना खानुभयो कि खानु भएन, भात खाएर जानुहोस् भन्ने परम्परा अझै पनि हाम्रो छ। त्यसलाई हामीले कायम गर्नु पर्यो कि। अहिले पनि म गाउँ गाउँ घुमिरहेको हुन्छु, जसको घरमा बस्ने लायकै घर छैन, भैँ पिर्का छैन, भैँ पिँढीमा बस्न सकिन्छ, त्यो मान्छेले खाना खाएर जाओस् भनेर भन्छ कि। तर बुटोलमा हामी ठुल्ठुला महलमा हवेलीमा जाँदाखेरि मिटिङ हुन्छ, बस्छौँ, त्यो उनीहरूले कहिले पनि खाना खाएर जाऊ है भनेर भन्दैन उनीहरूले। त्यो कुराको संस्कारको विकास भएको छैन। त्यसकारण हामी संस्कार र संस्कृतिमा धनी नै छौँ हामी। त्यसकारण योलाई हामीले बचाएर राख्नुपर्दछ। कृषिको लागि समूहहरूलाई परिचालन गर्नु पर्यो, समूहसँग जोडिनु पर्यो। कृषिमा नयाँ नयाँ प्रविधिको विकास जरुरी छ। तर सबभन्दा पहिला कृषि गर्नको लागि सिँचाइ नै चाहिँदो रहेछ। अहिले हेर्नुहोस् त, सबै रुखहरूको पात बटारिया छ। अब तल जरामा पानी छ, माथि झाल बटारिया छ, घिरिमलाको झाल, करेलाको झाल बटारिया छ, त्यो रुखमै सुकिरहेछ। वातावरण अनुकूलन भएन भने हामीलाई कृषि गर्न पनि अत्यन्त गाह्रो रहेछ। त्यसकारण हामीले जुन प्रणालीमा कृषि गरिरहेछौँ त्यो पनि हामीले गाह्रो छ, तैपनि हाम्रो कृषिले हाम्रो जीवन धान्नका लागि उत्पादन गरेका छौँ। व्यवसायीकरण गर्न सकिया छैन, त्यो कुरामा दुःखी छ हामी। तैपनि हामी जीवन धान्नका लागि कम्तीमा पनि सबै किसानले आफूलाई खान पुग्ने अन्नपात उत्पादन गरिरहेको अवस्था छ। यस अर्थमा पनि हामी सुखी छ। सैनामैना अरू पालिकाभन्दा कृषिमा राम्रो छ। यहाँ दुध प्रशस्त मात्रामा उत्पादन भएको छ, मासुजन्य माछाजन्य चिजहरू प्रशस्त उत्पादन भएको छ, तरकारीहरू पनि प्रशस्त उत्पादन भएको छ, गहुँ धान पनि प्रशस्त हामीलाई पुग्ने उत्पादन भएको छ। यस अर्थमा पनि हामी खुसी छौँ। र अब यी कुराहरू हो। र आजको जुन सार्वजनिक सुनवाईको बारेमा सूचना राम्रो भएन भनेर मैले हिजो फेसबुकमा देखाएको थिएँ, धेरै टिका टिप्पणीहरू भएको थियो। सामान्य ह्युमन इररहरू भइहाल्छन्, सामान्य गल्ती हुन्छन्। हाम्रो त्यो गल्तीलाई धेरै कोट्याउनुभन्दा गल्तीलाई सुधार दिने हाम्रो काम हो, हामीले सुधार्नुपर्छ। हामी सबैका गल्तीहरू हुन सक्छन्। त्यसकारण त्यतातिर यदि गल्तीले कसैलाई पिरै परेको भए म नगरपालिकाको नगर प्रमुखको हिसाबले, अभिभावकको हिसाबले म तपाईँहरूमाथि क्षमा चाहन्छु, किनकि त्यो गल्तीले गर्दा कहीँ समाजमै ठुलो एकदमै तलमाथि केही भयो, कुनै आउनुपर्ने मान्छे आउनु भएन, सहभागी हुने मान्छे भएन भने पनि म क्षमा प्रार्थी छु। अर्को पटक त्यो दोहोरिने छैन, हामीले सच्याएर अगाडि बढ्नेछौँ। आज यस्तो गर्मीमा पनि तपाईँहरू सबैको उपस्थिति रह्यो, सबैसँग आफ्ना कुरा राख्ने, म पनि अरू कार्यक्रममा हुँदाहुँदै यसमा सहभागी हुने अवसर पाएँ। त्यसका लागि सबैलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
हामीले के यो वार्डको लागि होइन, यो वार्डबाटै हामीले एउटा भेटघाट खोल्नु मिल्दैन। हामी यहीँदेखि खाद मलहरू बिउ दिनु पाइयोस्।
ए मल खादको लागि तपाईँहरूले चिन्ता नगर्नुहोस्।
यही वार्डदेखि
हामीले सबै सहकारी मार्फत न्यायोचित ढङ्गबाट मल खाद वितरण गरेका छौँ। हामीले त्यो हाम्रो सैना महिनाको मल बाहिर नजाओस् भन्ने हाम्रो चिन्ता हो। हाम्रो सैना महिनामा आएको मल बाहिर गइरहेछ। यहाँ के छ भने हाम्रा सहकारीसँग बाहिरका पालिकाका मान्छेहरू पनि जोडिएका छन्, त्यसकारण उनीहरूले बाहिर लाने प्रयत्न गर्छन्। स्थानीय सहकारीका प्रतिनिधिहरूले हाम्रो सैना महिनालाई भनेर आएको कोटा सैना महिनाभन्दा बाहिर नलानको लागि पनि म आग्रह गर्न चाहन्छु। यदि बाहिर गएको यदि थाहा भयो भने सैना महिनाले उचित कारवाही गर्नु पनि हामी बाध्य हुनेछौँ। त्यो कुरा पनि जानकारी गराउन चाहन्छु। धन्यवाद। महिना 9 होइन, हामीले बनाउन खोजेको उज्यालो सैना महिना, पुरै सैना महिना उज्यालो हुनुपर्छ भन्ने हो। तर हामीले टोल टोलमा नगरपालिकाले मिटर राखेर बत्ती बाल्न सकिँदैन, तपाईँहरूले पनि बुझ्नुपर्ने जरुरी हो। अहिले हामीले नगरपालिकाका अस्पताल, स्टेडियम, शीत भण्डार, पहिला गाउँपालिकाका भवनहरू, वाडापालिकाका भवनहरू र यीका अझै पनि सैना महिनाको अहिलेसम्म आएको बक्यौता लगभग 19 लाख रुपियाँ बक्यौता रहेछ। अहिले मलाई हिजोको मिटिङमा मलाई जानकारी भयो विद्युत प्राधिकरणले यो तत्काल तिर्नुपर्छ भनेर आएको छ। त्यसकारण हामीले विद्युत नगरपालिकाले कुनै टोलमा अथवा कुनै वार्डमा कुनै ठाउँमा नगरपालिकाले जडान गरेर मिटर दिएर हामीले तिर्न सक्ने अवस्था छैन। त्यसकारण त्यो त यदि सडक बत्तीहरू टोल टोलमा उज्यालो अभियान चलाउने हो भने तपाईँहरूले आफूले नै आफ्नो 10 20 50 100 50 लगाएर विद्युत मिटर जडान गरेर उज्यालो बनाउने हो। त्यसको लागि विद्युत प्राधिकरणलाई प्राविधिक सहयोग र तारको लागि भन्ने हो भने म भनिदिन्छु।
उहाँहरूले पनि के भन्नुभएको छ भने प्राविधिक कुराहरू, तारको कुराहरू, अरू कुराहरू चाहिन्छ भने त्यो बत्तीको लागि हामी सहजीकरण गरिदिन्छौँ, हामीले सघाउँछौँ। र विद्युतको जुन महसुलको बारेमा नगरपालिकालाई तपाईँहरूलाई पनि छुट दिन सकिन्न, हामीले पनि यो नगरपालिकाबाट बक्यौता राख्न सकिन्न, तत्काल भुक्तानी गर्नुपर्छ भनेर अत्यन्त जरुरी पत्र पनि आएको छ। त्यसकारण यो अभियान हामी लागेका छौँ। र यो अहिले खास गरेर फोर लेन यो सडकमा राजमार्गमा हामीले ठुला ठुला चोक चोकमा लाइट लगाउने अभियान सुरुवात गर्ने भनेर विद्युत प्राधिकरणसँग लगभग 1 करोडको सम्झौता गरेका थियौँ र त्यो खास गरेर चोक चोकमा उज्यालो हुनुपर्छ भन्ने मान्यता हो। जस्तै बाँसगढी चोक, यो चोक, सालझुन्डी चोक, लामापुर चोक, त्यसमा उज्यालो गर्नुपर्छ भन्ने छ। त्यो पनि विद्युत प्राधिकरणसँग हाम्रो जोइन्ट भेन्चरमा हामीले 60-40 को हिसाबले सम्झौता गरेको हो। त्यो पनि यो सडक विस्तारका कारणले त्यो अझै सुरुवात हुन सकेका छैन। यदि भयो भने 1 नम्बरदेखि नै 11 नम्बरका हाइवेका चोकहरूलाई उज्यालो बनाउने समय अभियानमा हामी लागेका छौँ। गल्लीहरू, अरू सबवेहरू यिनीहरूमा उज्यालो अभियानमा नगरपालिका जोडिएको छैन, त्यो कुरा पनि।
बजार मुख्य मैले गर्नुहुन्थ्यो भन्ने कुरा त्यसमा पनि हाम्रो असन्तुष्टि हो। तर लास्टमा हामीले बेसार खेती चाहिँ नि हामीले गरियो 2 बिघामा। युएनडिपीले चाहिँ नि 30 कुइन्टल चाहिँ नि बेसार दियो। उहाँले के भनेर हामीलाई आश्वासन दियो भने होइन यो अहिले चाहिँ नि नगरपालिकाबाट समन्वय भएको छ, तपाईँले चाहिँ अनुदान 5 लाख पाउनुहुन्छ, 30 कुइन्टल लाउनुहुन्छ, अब त्यहाँदेखि जग्गाको चाहिँ नि मुआब्जा पनि हाम्रो नगरपालिकाले तिर्दिनुहुन्छ भन्ने हिसाबले हामी अब गरिब गरिब जस्तै जम्मा भइयो लगाइयो खेती। तर चाहिँ हामीले उत्पादन गरेको पनि त्यति पानीको समस्याले गर्दा राम्रो भने जति भएन। तर चाहिँ नि 2 वर्ष पहिला 450 रुपियाँमा बेसार बिक्री हुने, पछि हामी उत्पादन गरेको उहाँले त हामी बेचिदिन्छु भनेको चाहिँ नि उहाँ त त्यो उसै संस्थै हट्यो, यही नगरपालिका थियो होइन। तर हामी पाका त गरियो, नगरपालिका गयो, जग्गाको मुआब्जा पनि चाहिँ नि उहाँले दिनुहुन्छ भनेर हामीलाई सोधेको छैन, न जग्गाको मुआब्जा पाइयो न चाहिँ नि उताबाट आएको अनुदान पनि पाइएन। हामी त्यो एउटा ट्र्याक्टर भन्नुभयो, हामी निराश भएर त्यत्तिकै छ त्यो ट्र्याक्टर पनि। त्यो भएर कृषि कृषि भन्दाखेरि पनि
प्रश्न र जवाफसँगै कार्यक्रमलाई समापन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म कार्यक्रम समापन गर्छु।
अब यसको बारेमा वास्तवमा मलाई थाहा पनि छैन, अहिले बल्ल उहाँले भन्दा थाहा भयो।
धन्यवाद।
यो त्यहाँ बेसार खेती भएको छ, अनुदानमा ट्र्याक्टर दिएको छ, त्यसको किनिदिने जिम्मा नगरपालिकाले ल्याएको छ। त्यो कुरा मलाई अहिले भर्खर भन्दा मैले थाहा पाएँ। यो खास गरेर पहिले नै आएको प्रोजेक्ट हो होइन, सेतो गुराँस थियो भन्ने मलाई थाहा छ होइन। तर वास्तवमा जनतासँग गरेका प्रतिबद्धताहरू जुनसुकै राष्ट्रिय संस्था होस् अथवा गैर राष्ट्रिय गैर सरकारी संस्था होस्, ती सबैले प्रतिबद्धता अनुसार काम गरिदिनुपर्छ किसानको लागि भन्ने मेरो आग्रह हो। तथापि तपाईँहरूले त्यो भोगेका समस्याको बारेमा यदि त्यो युएनडिपीका प्रोजेक्टका मान्छेहरू यदि नगरपालिकामा फेरि त्यो हामीसित छलफल गर्न के गर्न आयो भने त्यसको समस्याको बारेमा म राख्छु।
त्यही त मैले एउटा घरको कुरा जस्तो माने सरलाई होइन, हामी पीडाहरू तपाईँ हामी त एउटै संस्थाको एउटै होइन।
होइन, म तपाईँको समस्याको बारेमा म छलफल गर्छु त्यसको बारेमा आयो।
त्यही त नि हामी गयो पटक पटक उहाँले लेखपाल गऱ्यो।
अत्यन्त राम्रो कार्यक्रममा सबै साथीहरूले महत्त्वपूर्ण भनाइराख्नुभयो। तपाईँहरूले भनेका कुराहरूमा मेरो पनि सहमति छ। म पनि त्यो तपाईँहरूको कुर्सीमा बसेको भए यही प्रश्नहरू गर्थेँ मैले। त्यसकारण त्यो कुरामा मेरो सहमति छ र कसरी हुन्छ हाम्रो नगरलाई, हाम्रो वार्डलाई राम्रो बनाउने कुरामा हामी सबै प्रयत्नशील छौँ, सबै लागौँ। हामी लाग्यौँ भने केही न केही हुन्छ। हामी सबभन्दा पहिला त हामी सकारात्मक सोचको बारेमा हामी अगाडि बढ्नु पर्दछ। यही सोच राखेर अगाडि बढ्यो भने केही न केही हामीले परिवर्तन गर्न सकिन्छ। यही शुभेच्छा व्यक्त गर्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।